नारायण लेखनाथजी नारायण, दर्शन नमन, सङ्कल्पजी नमन। नारायण दिनेशजी नारायण नारायण।
गुरु नारायण।
हजुर नारायण नारायण नारायण। साथीहरूलाई पनि सेयर गर्दै गर्नुहोला लाइभ है, अनि डबल ट्याप पनि गर्दै गर्नुहोला। नमस्कार दिपेन्द्रजी, नमस्कार नमस्कार। Narayan story inside you Narayan. आज टाइममा आइएछ। म लगभग आजभोलि म पहिला पहिला झन् ठ्याक्कै 30मा आउँथेँ, अहिले म अलि 5-7 मिनट अलि ढिला गर्न थालेको छु। किन भन्दा अलिकति म अलि यसो भगवानको चाहिँ गान कथाहरू गाथाहरू सुनौँ भनेर। ट्याप ट्याप गरौँ, मिलाएर मिलाएर गरौँ। नमस्कार सञ्जिताजी, नमस्कार। नमन सम्झनाजी, नमन नमन। चिन्नै मुस्किल, सधैँभरि यत्तिकै आइरहेको हुन्छु त म है। नारायण नारायण स्कारलेट नारायण अभियान्सी नारायण नारायण। कस्तो मान्छेले लिने भन्दा पनि तपाईँले आफ्नो मनोबललाई बलियो बनाउनु छ, मनलाई जथा दायाँ बायाँ भड्काउनु गर्नु छैन, मनलाई आफ्नो मेन्टल स्टेबिलिटी र मेन्टल स्ट्याटसलाई राम्रो बनाउनु छ भनेदेखि पूर्णिमाको व्रत लिने हो है। कस्तो मान्छेले लिने भन्दा पनि तपाईँको मनोबल कस्तो छ भन्ने खालको तरिकाले विचार गरिन्छ। सकभर त सबैले लिएकै राम्रो हो। चान्द्रायण व्रतको विषयमा शास्त्रहरूमा मजाले उल्लेख छ है। त्यसको चाहिँ विधि नियम अनुष्ठान आदि हुन्छ। 12 वर्षसम्म व्रत बस्नुपर्छ पूर्णिमाको, र पूर्णिमाको व्रत बस्दाखेरि चाहिँ पूर्णिमाको चाहिँ दिनमा व्रत बस्ने, बाँकी दिनहरूमा चाहिँ दायाँ बायाँ जथाभावी खाएर बस्ने भने त्यस्तो व्रतको फलै निष्फल हुन्छ, त्यो व्रत फलै मिल्दैन है। 12 वर्षको सङ्कल्प लिइसकिसकेपछि 12 वर्षसम्म तपाईँले माछा मासु सब त्यागेर बस्नुपर्छ, यहाँसम्म कि लसुन प्याज पनि त्यागेर बस्नुपर्छ। सङ्कल्प लिएपछि व्रत त्यति कठिनाइ हुन्छ लिनलाई है। 12 वर्ष हो। पूर्णिमाको व्रतको त त्यस्तो 12 वर्षभन्दा कमको त हुँदैन।
त्यो पनि मान्छेले लिएर गर्ने त गर्छन्, तर पनि त्यो पूर्णिमाको व्रतको त 12 वर्षको सङ्कल्प हुन्छ। जस्तै रवि सप्तमी व्रतको 5 वर्षको सङ्कल्प, 5 वर्ष कि 7 वर्षको सङ्कल्प हुन्छ है। व्हाइट चिज मात्र खाने भन्दा पनि अब त्यो हेरेर खाने भन्दा नि दान गर्ने हो क्या त्यो पूर्णिमाको व्रतमा। नमस्कार पूजाजी, नमस्कार नमस्कार। ल आज पनि हिजो जस्तै गरौँ, ट्याक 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 गरेर ल आज पनि हिजो जस्तै गरौँ मजाले। व्रत लिन मन छ कुनको लिने कन्फ्युज भयो रे। व्रत भनेको व्रत लिन मन छ कुन बारको व्रत लिने कन्फ्युजन भयो भनेदेखि शनिबारको व्रत लिने हो है। व्रत लिन कन्फ्युजन भयो भनेदेखि मजाले शनिबारको व्रत लिने हो। शनिबारको व्रत लिनुहुन्छ, तपाईँ शाकाहारी हुनुहुन्छ, तपाईँले शुक्रबारदेखि नै शुद्ध शाकाहारी भएर बस्नुपर्छ, शाकाहारी भोजन आदि इत्यादि गरेर बस्नुपर्छ। अनि शनिबार व्रत लिने, आइतबार व्रत तोड्ने दिनमा त्यो दिन पनि शुद्ध शाकाहारी नै भएर बस्नुपर्छ। तर यदि तपाईँ मांसाहारी हुनुहुन्छ भनेदेखि सङ्कल्पै लिएर व्रत बस्नु भने त मांसाहारी पुरै छोड्नै पर्यो। जति समय व्रत बस्नुहुन्छ त्यो समय अवधिभरि कम्प्लिटली छोड्नु पर्यो। नारायण सुनिताजी, नारायण नारायण होइन। तर होइन सङ्कल्प नलिकन बस्छु भनेर चाहिँ तपाईँले सोच बनाउनु भएको छ भनेदेखि शनिबारभन्दा 2 दिन या 3 दिन अगाडिबाट नै तपाईँले चाहिँ शुद्ध, किन मांसाहारी हुनुहुन्छ भनेदेखि चाहिँ शनिबारभन्दा 3 दिन अगाडि नै तपाईँले चाहिँ शुद्ध भएर बसेर व्रत बसेको पनि केही दिन चाहिँ शुद्धि नै अपनाउनुपर्छ। शाकाहारीको लागि चाहिँ एक दिनको अगाडिको विधान छ, किनभने त्यो शाकाहारी भोजनको लागि त्यस्तो निषेध रहेनछ। त्यस्तो हुन्छ हजुर। अब सङ्कल्पै लिनुभयो भने त तपाईँले व्रत बस्दाखेरि त विभिन्न नियम विधि अनुष्ठानहरू लिएर बस्नुहुन्छ। मान्छेहरूले चाहिँ के गर्छन् भन्दा एक वर्षको सङ्कल्प लिएर व्रत बस्छन्, अनि व्रत बस्ने दिनलाई कहिलेकाहीँ अरू दायाँ बायाँको दिनहरूमा चाहिँ माछा मासुहरू पनि खाइदिन्छन्। त्यो सङ्कल्प कामै छैन, त्यो व्रतको पनि काम छैन। अनि मान्छेले भन्छ मैले यत्रो व्रत बसेँ मलाई के भयो खोइ भन्छ। पहिला व्रतको नियम पढ्नुपर्छ अनि थाहा हुन्छ के हो व्रत भनेर है। है। अनि त्यस पछाडिबाट गाह्रो छ भन्नु। नारायण गोविन्दजी, नारायण नारायण। त्यो सबिन भन्ने मान्छेलाई हटाइदिनु त ग्रुप जो हुन्छ उसबाट। एक दिन आएर ठुलो कुरा गरिहाल्यो, हटाइदिँदा हुन्छ यस्तो मान्छेलाई है।
गुरु यहाँबाट श्राद्ध गरेर नै पठाइदिइयो।
सही हो है। भैरवलाई शनिबार, भैरवलाई शनिबारको दिन पूजा हुन्छ है। खै त आज हाम्रो साथीहरू कता जानुभएछ?
धेरैलाई केतु चलेर आइसोलेसनमा जानुभएको होला गुरु।
अहिले केतुको ट्रान्जिट आए पछाडि मान्छेहरू सब भागम भाग छन् कि क्या हो। सिंह राशिको केतु आइछ, तर यस्तो हुन्छ, सिंह राशिको केतुले अहिले धेरैजनाको इगोलाई चाहिँ अब एकदमै डाउन गरिदिनेवाला छ है। त्यही भएर संयमित भएर बस्नु होला सबैजना। यो केतुले इगो डाउन गर्नेवाला छ है मजाले। नारायण नारायण रोमाजी नारायण नारायण टिनाजी नारायण। आज के को बारेमा? आज हिजोकै बारेमा, हिजो जुन विषय चलिरहेको थियो त्यो विषयको आज अब लामो अध्याय छ। लामो अध्याय मतलब अब आज हिजो र आज गरेर दुईटा छ अनि सिद्धिन्छ है। राधे राधे दिवाकरजी। ओहो, दिवाकरजीले अर्कै नाम अर्कै फोटो हाल्नुभएछ, चिन्नै गाह्रो भयो है। राधे राधे दिवाकरजी, राधे राधे। है, फोटोले गर्दाखेरि कन्फ्युज बनाइदियो। मन्जिताजी नमस्कार नमस्कार।
लग्नमा गुरु आउनुभयो नि त, त्यही भएर गुरुलाई नै राजा शिरमा राहु भेष, अब भेष बदल्नु पर्यो नि प्रभु।
है सही हो है। देवनाथजी नमन, हरिहरि नारायण नारायण। त्यही भएर म भन्छु व्रतको जुन विधि छ, व्रतको जुन नियम छ, तपाईँ शाकाहारी हुनुहुन्छ भने सजिलो छ, तपाईँलाई एक दुई दिन अगाडिबाट शुद्ध भएर बस्नलाई यसै पनि शुद्ध भइहाल्छ शाकाहारी। मांसाहारी हुनुहुन्छ भने तपाईँलाई गाह्रो छ व्रतको नियम पालना गर्नलाई है। तपाईँले एकदमै बडो नियम पालना गरेर बस्नु पर्ने हुन्छ। यत्तिकै रहर लाग्यो भएर आज गर्ने, शनिबारको दिन म व्रत बस्छु भन्ने, अनि शनिबार मात्र व्रत बस्ने, अनि आइतबार सोमबार, आइतबारदेखि शुक्रबारसम्म चाहिँ यताउता खाने, अनि त्यस्तो गऱ्यो भने त्यो व्रतको फल पनि मिल्दैन। सिधा सिधा मिल्दै मिल्दैन, कुनै हालतमा मिल्दैन। मिल्छ भनेदेखि कसलाई मिल्यो प्रमाण दिनुहोस् होइन। तर जसले सङ्कल्प विधिपूर्वक बसेर खानपान आदि इत्यादि सबै कुराहरू विचार गरेर र नियममा बसेर जसले त्यो व्रत सङ्कल्प गरेर व्रत बसेका छन् उनीहरूलाई के रिजल्ट आयो त्यो हेर्नु होला के भइरहेछ। र जसले चाहिँ यसो मन लागेको बेलामा बस्ने, मन नलागेको बेलामा नबस्ने गरेर चाहिँ गरिरहेछ त्यो व्रतको रिजल्ट पनि हेर्नु होला जस्ताको जस्तै हो। त्यो डाइटिङ मात्र हो, त्यो व्रत हुँदै होइन है, होइन। अरू बेला मांसाहारी, व्रतको दिन भेजिटेरियन। व्रतको दिनमा मात्र भएर भएन। अब तपाईँ मांसाहारी भने तपाईँले व्रतभन्दा अरू 2 दिन अगाडि, मतलब 3 दिन अगाडि, व्रतभन्दा 3 दिन अगाडिबाट तपाईँ के हुनु पर्यो, भेजिटेरियन भएर बस्नु पर्यो। र व्रत सिद्धिएको पनि, अनि व्रतको दिन त बस्नै परेको, व्रत सिद्धिएको पनि अरू दिन, अरू 2-3 दिन तपाईँ भेजिटेरियन हुनु पर्यो। त्यति नभइकन त एटलिस्ट त्यति चाहिँ गर्नु भने त्यसलाई पनि डाइटिङ भन्दा हुन्छ, त्यसलाई पनि व्रत भन्न मिल्दैन है। ल अब म्युट गर्नु होला, म्युट गर्नु होला। शुक्रबार मासु खाने अनि शनिबार व्रत बस्दा कुनै कुरा हामीले भर्खरै त्यही गऱ्यौँ है, भर्खरै त्यही हो, टपिकै त्यही चलाएको हामीले, कुरा पनि त्यही गऱ्यौँ। अब एउटा कुरा छ आज, अर्को एउटा विशेष कुरा छ। विशेष कुरा भनेको मतलब के हो भन्दा आजको टपिक आज मेष आदि लग्नहरूमा कुन ग्रह कारक हुन्छन् र कुन ग्रह मारक हुन्छन् त्यसको विषयमा चर्चा गर्न गइरहेको छु। महर्षि पराशरले त्यो चर्चाको विषयमा पनि उल्लेख गर्नुभएको छ, जसको कारणले गर्दाखेरि आज यो गर्नै पर्छ। 12वटा भावको विषयमा ट्याक्क गर्दाखेरि सर्लक्क सिद्धिन्छ, आजको च्याप्टर पनि सिद्धिन्छ है। अनि एकैचोटि अध्याय 33 मा पुग्छौँ हामी। र यो अध्याय 32 नै लघु पराशरीको चाहिँ मूल स्रोतको ग्रन्थ हो। किताब छ, किताब हेर्नुहोस्, किताब छैन भनेदेखि के गर्नुहोस्, पिडिएफ फाइल छ हाम्रो दिनेशजीसँग, पिडिएफ डाउनलोड गर्नुहोस्
डाउनलोड गरेर हेर्नुहोस्। पिडिएफ डाउनलोड गर्नलाई उपयोगी बुक भन्ने वेबसाइट छ गुगलमा, त्यसबाट डाउनलोड गर्न सक्नुहुन्छ।
है। र त्यस पछाडिबाट यदि अब होइन किताब डाउनलोड गरेको किताब पिडिएफ फाइल पढ्न गाह्रो लाग्छ भनेदेखि हातमा कपी र कलम लिएर बस्नुहोस्, तिनवटा मध्ये एउटा काम गर्नु होला है त। होइन कपी कलम नै चाहिन्न, म सुनेरै सम्झिन सक्छु भन्ने खालको नि हुनुहुन्छ भने त्यो पनि ओके होइन, त्यो पनि राम्रो हो। ल अब ती कुराहरू भइसकेपछि अब के गर्ने त भन्दा अब टपिकतिर लाग्ने। टपिकतिर लाग्दै गर्दा सबैजनाले अब के गर्नु भन्दाखेरि दुई हात जोडेर महर्षि पराशरलाई र भगवान विष्णुलाई स्मरण गर्नु। त्यस पछाडिबाट म अगाडि बढ्छु। सबैजनाले गर्नु होला है। ल, तत्त्वेन यश्चिदचिदीश्वरतत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निर्मिमित ज्योतिषरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोऽस्तु ते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। सबजनाले प्रणाम गर्नुभयो है। ल
वाटर ल्याम्प गुरु माथि आउनु।
है, वाटर ल्याम्प गुरु माथि आउँ, माथि वाटर ल्याम्प प्रभु। अब यति गरेपछि हामी अब टपिकतिर जान्छौँ। पराशर ऋषिले के भन्नुभयो, पराशर ऋषिले के भन्दै हुनुहुन्छ हो, बरु यसो हाम्रो दिवाकरजीले जसै गरी एक दुईजनाले यसो अनुहार पनि देखाइदिनु होला, झलक्क टलक्क है, के भन्दै हुनुहुन्छ अब?
अफिस अगाडि आएँ भने नि चिन्नुहुन्छ नि गुरु, होइन? अफिस अगाडि आयो भने माथि आउनु भन्नुहुन्छ, चिन्नेन भने त फेरि।
त्यही त। नारायण नारायण काइन्ड जाइन्ट भने हाम्रो वाटर ल्याम्प प्रभु नै हो है उहाँ है। माथि आम त माथि अरे, माथि आउनु आउनु, वाटर ल्याम्पबाट आउँदा नि भयो। अब हामी टपिकमा प्रवेश गरौँ।
आउनु भएन भने त म फेरि घरैमा आउनुहुन्छ सबैले।
एकदमै हो, बस बस। अब हामी एकदमै टपिकमा एकदमै पकडिएर अब हामी कुरा गर्दैछौँ। हर हर महादेव
ढोका खोल न, जाडो भयो छोरो, गर्मी भयो। म त तिमीहरू बसिरहेको थिएँ अनि।
है, आइडी पनि अरे। ल अब के भन्नुहुन्छ त महर्षि पराशरले अब यसको विषयमा? अब यहाँ हेर्नु, हरेक ग्रहमा शुभ र अशुभ, हरेक लग्नमा शुभ र अशुभ ग्रहको विषयमा भन्दै हुनुहुन्छ। यो जतिको महत्त्वपूर्ण अरू के होला अध्याय? ल तपाईँहरू आफै विचार गर्नु है। हरेक लग्नमा शुभ ग्रह र अशुभ, सरी शुभ र अशुभ ग्रह।
शुभ र अशुभ।
तपाईँले हिजो मैले एउटा कुण्डली हेरिरहेको थिएँ, हिजो आज पनि एउटा कुण्डली हेरिरहेको थिएँ है, हिजो पनि एउटा कुण्डली हेरिरहेको थिएँ। त्यो कुण्डलीमा कन्या लग्न थियो, मङ्गलको दशा। कन्या लग्नमा मङ्गल तृतीय र अष्टमेश हुन्छ, दुईटै मारक हो। द्वितीयसँग छ। मैले के भनेको थिएँ हिजो, द्वितीय भावको मालिकसँग अष्टमेश बस्यो भने तब बल्ल त्यो द्वितीय भावको मालिक मारक हुन्छ भनेको थिएँ मैले हिजो, हो। या सप्तम भावको मालिक अष्टमेशसँग बस्यो भनेदेखि तब बल्ल त्यो सप्तमेश मारक हुन्छ, अन्यथा हुँदैन भनेर मैले भनेको थिएँ। यही प्रकारले दिवाकरजीको नेट राम्रो छैन भन्दै हुनुहुन्छ। यही तरिकाले यही प्रकारले हेर्ने क्रममा हिजो तल बसेँ भन्दै हुनुहुन्छ। हिजो मैले तपाईँलाई भनेको थिएँ, हिजोको कुण्डली पनि त्यही आएको थियो दिउँसो, तर त्यसको दशा अन्तर्दशाहरू चलेको बेलामा त्यसको प्रभाव देखिन्छ है। जति बेला पनि त्यसको प्रभाव देखिँदैन, जति बेला पनि एउटा ग्रहले आफ्नो टाइमभन्दा दायाँ बायाँ गएर प्रभाव दिँदैन, यो चाहिँ बुझौँ होला। नारायण नारायण रामजी नारायण। मेषादि लग्नहरूको शुभाशुभ ग्रह हेर्नु है, टपिक हेर्नु। मेष आदि भनेको मेषदेखि मीन पर्यन्त ग्रहहरूको शुभ र अशुभ, लग्नहरूको शुभ र अशुभ ग्रहहरू के के हुन् त?
संस्कृत छैन हजुर, त्यसको पहिला संस्कृत छैन।
संस्कृतको श्लोक छ, हामी संस्कृतको श्लोक सुरुको दुई तीनवटा मात्रै गर्छौँ, त्यस पछाडि सरसरी जान्छौँ है।
ए हजुर।
अब यहाँनिर के भन्दै हुनुहुन्छ त पराशर ऋषिले भन्दाखेरि मन्द सौम्य स्थितः पापः शुभै गुरु दिवाकरौ न शुभं योग मात्रेण प्रभवेच्छ निजीवयोः। परातन्त्रेण जीवस्य पापकर्मापि निश्चितं शुक्रः साक्षान्निहन्ता स्यान्मारकत्वेन लक्षितः। मन्दादयो निहन्तारौ भवेयुः पापिनो ग्रहाः शुभाशुभ विभागोऽयं सामान्यं मेषलग्नके। अब के भन्दै हुनुहुन्छ मेष लग्नको विषयमा भन्दै पराशर ऋषिले मेष लग्नमा शनि, बुध, शुक्र पापी हुन्छन् यस्तो भन्नुभयो। सुन्नु है, सूर्य र बृहस्पति शुभ हुन्छन्। शनि र बृहस्पति योगकारकमा र यदि छन् भनेदेखि, योग कारकमा छन् भनेदेखि चाहिँ शुभाशुभ फल दिन्छन् भनेर भन्नुभयो। मतलब योग कारकमा शनि छ भनेदेखि शुभ फल दियो, अनि त्यस पछाडिबाट बृहस्पति छ भने शुभ फल दियो, अन्यथा चाहिँ यिनीहरूले त्यति विशेष फल दिएन भन्दै हुनुहुन्छ है। पाप सम्बन्धमा भएको छ भनेदेखि बृहस्पतिले पाप फल दिन्छ मेष लग्नमा। शुक्र 2-7 भावेशको स्वामी भएको कारणले गर्दा मारक भयो। मारकेशसँग सम्बन्ध बनाएको शनि पनि के भयो त, यो मारक नै हुन्छ भनेर भनिराख्नु भएको छ। यही प्रकारले मेष लग्नको कारक र मारकको निर्णय सम्झनु पर्दछ। अब यहाँनिर के भन्नुभयो त भन्दाखेरि शनि, बुध र शुक्रलाई सबैभन्दा सुरुमा के भन्नुभयो त भन्दा पाप ग्रह भन्नुभयो मेष लग्नमा। तर पछि फेरि यहाँ आएर के भन्नुभयो त भन्दाखेरि शनि र बृहस्पति योग कारक छ भनेदेखि यसले चाहिँ शुभ फलै दिन्छ भन्नुभयो। यसको तात्पर्य के भयो भन्दाखेरि शनि र बृहस्पति मेष लग्नको कुण्डलीमा शुभ ग्रहको प्रभावमा या शुभ स्थानमा छन् भनेदेखि चाहिँ यिनीहरूले चाहिँ पाप फल दिने भएनन्, अन्यथा दिने भए भन्ने खालको तरिकाले बुझ्नु पर्यो। शुक्र त यसो पनि मारक हामी सबैजनालाई थाहै छ है। अनि मार्केशसँग सम्बन्ध बनाइदियो भनेदेखि शनि आदि पनि मारक हुन्छन् भनेर यहाँनिर लेखिएको छ है। अब ट्याप ट्याप गर्दै गरौँ, ट्याप ट्याप गर्दै गरौँ, सबैजनाले ट्याप ट्याप गर्दै गरौँ। शिवलोक शिवानुरागी भन्नुभएको छ, नारायण नारायण, नाम पनि कडा कडा छ है। अनि त्यस पछाडिबाट के भन्दै हुनुहुन्छ त महर्षि पराशरले भन्दा वृष लग्नमा बृहस्पति, शुक्र र चन्द्रमा पाप ग्रह हुन्छन्। हेर्नु, बृहस्पतिको दशा सदैव राम्रो जान्छ जाँदैन भन्ने कुरो विचार गर्नु। सूर्य र शनि शुभ हुन्छन्। फेरि यसमा शनि साक्षात राजयोग कारक हुन्छ। गुरु आदि ग्रह मतलब गुरु, मङ्गल, बुध है मारकत्वसँग, मारक भावहरूसँग युक्त भएको हुने कारणले गर्दाखेरि चाहिँ यिनीहरू त्यति विशेष बलवान हुँदैनन्। बुध ग्रह चाहिँ कस्तो हुन्छ भन्दा बुधले वृष लग्नमा एउटा दोस्रो भावको मालिक हुन्छ, एउटा पञ्चम भावको मालिक हुन्छ। त्यो भएको कारणले गर्दाखेरि बुध मारक ग्रहसँग युक्ति भयो भने बुध मारक हुन्छ। यो कुरा क्लियर छ, नभए बुध मारक हुँदैन है। यो कुरा त मैले हिजो एक लाइनमा सम्झाइदिइसकेँ, तैपनि मैले रिपिट गरिरहेको छु। मिथुन लग्नमा मङ्गल, बृहस्पति, सूर्य पापी ग्रह हुन्छन्। शुक्र निर्विवाद शुभ हुन्छ मिथुन लग्न कुण्डलीमा। शनि र बृहस्पति सहचार्य फलप्रद, सहचार्य फल भनेको जस्ता ग्रहसँग छन् त्यस्तै खालको फल दिने खालको हुन्छ है। साधारण शुभ अनि मारकत्व रहित र बुध लग्नेश भएको कारणले गर्दाखेरि शुभ नै हुन्छ भनेर यहाँनिर मिथुन लग्नको विषयमा चाहिँ पराशर ऋषिले यहाँ भन्दै हुनुहुन्छ। बृहस्पतिलाई यतापट्टि पापी भन्नुभयो, फेरि यतापट्टि आएर सहचार्य फल दिन्छ भन्नुभयो। दुईटा कुरा गर्नुभएको छ। यो दुइटै कुरा एप्लाई गरेर हेर्नुपर्छ, दुइटै कुराले काम गर्छ, दुइटै कुरा चाहिन्छ। यो कुरा चाहिँ प्रष्ट गराइदिनु भएको छ यहाँनिर पराशर ऋषिले। कर्कट लग्नमा शुक्र र बुध पापी हुन्छन् है। मङ्गल, चन्द्रमा र बृहस्पति शुभ हुन्छ, मतलब मङ्गलको दशा, चन्द्रमाको दशा र बृहस्पतिको दशा कर्कट लग्न हुनेहरूलाई शुभ फल हुन्छ। यसमा पनि मङ्गल साक्षात योग कारक हुन्छ। शनि मारक र शेष सूर्य राहु आदि सहचार्यले फल दिन्छन्। भनेको मतलब शनि कर्कट लग्नमा मारक हुन्छ, यो सबैलाई थाहा छँदै नै छ। र त्यस पछाडिबाट सूर्य र राहु चाहिँ सहचार्यको नियमले, सहचार्यको नियम भनेको जस्ता ग्रहहरूसँग युक्ति दृष्टि गरेर बसेका छन्, मारक ग्रहसँग युक्ति दृष्टि गरेका छन् भने मारक फल, त्यस पछाडिबाट शुभ ग्रहसँग युक्ति दृष्टि गरेका छन् भने शुभ फल, यसलाई सहचार्य भन्छ है। सिंह लग्नमा बुध शुक्र र शनि पाप ग्रह हुन्छन् है। बृहस्पति र सूर्य चाहिँ शुभ नै हुन्छन् भन्नुभएको छ। तर बृहस्पति र शुक्र केवल सम्बन्धले मात्रै फल दिँदैनन्, सम्बन्धले मात्रै फल दिँदैनन् भन्नुभएको छ। सम्बन्ध भनेको मतलब कुन ग्रहसँग युक्ति छन्, दृष्टि छन् भन्ने विषयले मात्रै फल दिँदैनन्, अन्य कुराले पनि फल दिन्छन् भन्नु खोजेको हो यो। शनि मारक भयो र चन्द्रमा सहचार्यले फल दिन्छ केमा? सिंह लग्नमा। कन्या लग्नमा मङ्गल बृहस्पति र चन्द्रमा पापी हुन्छन्। बुध शुक्र शुभ नै मानिन्छ, बुध र शुक्र है। र बुध र शुक्र नै योग कारक पनि हुन्छन् है। शुक्र मारक पनि हो, यो कुरा चाहिँ किन दोस्रो भावको मालिक भए भएर सूर्यले सहचार्यको रूपमा फल दिन्छ भन्नुभएको छ। शनिको यहाँनिर कुनै पनि उल्लेख गर्नुभएको छैन, शनिले पनि सहचार्यकै रूपमा फल दिन्छ है। किन भन्दाखेरि एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि शनिको एउटा राशि त्रिकोणमा पर्छ, एउटा राशि छैटौँ घरमा पर्छ। त्यो भएको कारणले गर्दाखेरि शनि शुभ ग्रहसँग बसे शुभ फल दिन्छ, अलिकति पाप ग्रहसँग बस्यो भने यसले पाप फल दिन्छ भन्ने खालको तरिकाले बुझ्नु पर्यो। सहचार्य यहाँ शनि पनि सहचार्य हुनुपर्छ, तर यहाँ चाहिँ सूर्य मात्र लेख्नु भएको छ। मारकोपि कवि सूर्य सहचार्यतुपष्टवि, मारकोपि कवि, शुक्र त मारक नै भयो है। अब तुला लग्नमा बृहस्पति सूर्य र मङ्गल पापी हुन्छन् तुला लग्नमा है। शनि र बुध शुभ मानिन्छ। बुध चन्द्रमा राजयोग कारक पनि हुन्छन्, मङ्गल मारक र शेष ग्रह पापी हुन्छन्। शुक्र सम हुन्छ, शुक्रले पाप फल शुभ फल बराबरी सानोतिनो सामान्य फल दिन्छ भन्नु खोजा हो तुला लग्नमा। किन तुला लग्नको एउटा राशि शुक्रको लग्नेश भइकन पनि के भयो त अष्टम घरमा गएर त्यसको अर्को राशि बस्छ। त्यही भएर शुक्र लग्नेश भइकन पनि साधारण फल दिने खालको ग्रहमा गएर बस्यो, त्यसरी हेर्नुपर्छ है। वृश्चिक लग्नमा शुक्र बुध र शनि पापी हुन्छन्। वृश्चिक लग्नमा शुक्र बुध र शनि पाप फल दिने खालका हुन्छन्, यो कुरा बुझ्नु पर्यो। बृहस्पति र चन्द्रमा शुभ हुन्छन्। सूर्य चन्द्रमा योग कारक, मङ्गल शुभ हुन्छ। शुक्रादि शेष पापी ग्रह मारक भएर बस्छन्। शुक्र चाहिँ मारक हुन्छ वृश्चिक लग्न कुण्डलीमा, किन एउटा भाव सप्तममा आउँछ, एउटा भाव बाह्रौँमा जान्छ है, त्यो भएर भनिएको हो यो। धनु लग्नमा शुक्रले पाप फल दिन्छ, मङ्गल र सूर्य शुभ हुन्छ, सूर्य र बुध योग कारक छ, शनि मारक अनि बृहस्पति सम र शुक्र चाहिँ अशुभ हुन्छ भनेर धनु लग्नको कुण्डलीलाई भन्नुभएको छ। यसको विषयमा चर्चा गरौँला, बुझ्ने कतिजनाले बुझ्नुभयो बुझ्नु भएन। म यसको एक लाइनमा मैले भन्ने नै हो भने हिजो एक लाइनमा मैले एन्सर दिइसकेको छु। जसले पक्र्न सक्नुभयो बुझ्न सक्नुभयो यो कुरा हिजै बुझिसक्नुभयो, जसले पक्र्न सक्नु भएन बुझ्न सक्नु भएन त्यो अब आज भने पनि बुझ्न गाह्रो हुन्छ, तैपनि हामी यसको विषयमा चर्चा गर्छौँ है। मकर लग्नमा मङ्गल बृहस्पति र चन्द्रमा पाप ग्रह हुन्छन्, शुक्र र बुध सम हुन्छ, शनि स्वयं मारक हुँदैन, शनि स्वयं नै मारक चाहिँ हुँदैन मकर लग्न, किनभने लग्नेश पनि छ, दोस्रो भावको मालिक पनि भएको कारणले गर्दाखेरि। अब यहाँनिर के भन्दा हुन्छ भन्दा मङ्गल आदि पाप ग्रह मारक हुन्छन्, सूर्य सम र शुक्र चाहिँ योग कारक हुन्छ। अब अगाडि कुम्भ लग्नको विषयमा ग्रहको विषयमा सुन भन्दै हुनुहुन्छ पराशर ऋषिले। कुम्भ लग्नमा चन्द्रमा मङ्गल गुरु पापी, शुक्र शनि शुभ, शुक्र राजयोग कारक, बुध मध्यम फल दिन्छ भनेर भन्नुभएको छ है। मीन लग्नमा शनि शुक्र सूर्य र बुध पाप ग्रह पापी भए, मङ्गल चन्द्रमा शुभ भए, अनि बृहस्पति र मङ्गल योगकर्ता नै भए मीन लग्नमा।
हैन? अनि यसमा पनि मंगललाई विशेष योग कारक मान्नुभयो। मंगल द्वितीय भइकन पनि योग कारक मान्नुभयो मीन लग्नमा। कुरा अलिकति विशेष छ, गम्भीर छ। शनि र बुध मारक हुन्छन्। महिसुत गुरु योग कारक, महिसुत योग कारक च महिसुत, योग कारक पृथ्वीको छोरा मतलब मंगल चाहिँ योग कारक नै मान्नुभयो। यसै प्रकारले जन्म लग्नमा भावेशको आधारमा पूर्वोक्त कारक ग्रहहरूको आधारमा र त्यसरी भाव र राशि स्थितको आधारमा पूर्वोक्त योगहरूको आधारमा चाहिँ यो भनिएको चाहिँ नियम र योगहरूको समन्वय गरेर जातकको शुभाशुभ फल बुझ्नु पर्दछ। मतलब जातकको कुण्डलीमा कतिको ग्रहले शुभ फल दिन्छ या कति कुन ग्रहले अशुभ फल दिन्छ, कुन लेभलसम्म दिन्छ, कुन तरिकाले दिन्छ भनेर बुझ्नको निमित्तको लागि त्यो ग्रहको स्थिति विचार नगरिकन फलादेश नगर्नु। प्रत्येक लग्नमा प्रत्येक ग्रहको चाहिँ के भन्छ एउटा आइडेन्टिटी चेन्ज भएर आउँछ। प्रत्येक ग्रहको प्रत्येक लग्नमा त्यसरी फरक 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 पर्दै जान्छ। त्यसरी विचार गर्नु भनेर भन्नुभएको छ। र त्यस पछाडिबाट कारक लक्षण मारक, कारक लक्षण मारक दशा फलको नियम, मारक दशा र राजयोग दिनेवाला दशाको विषयमा पराशरीय मतअनुसार, अब यो चाहिँ सुरेश चन्द्र मिश्रले भन्नुभएको छ, मैले लघु पराशरी विद्याधरीमा लेखिसकेको छु। बृहत् पराशरको नियमको एकदमै राम्रो प्रामाणिक संक्षेप, जसमा एक शब्द पनि यताउता नगरिकन हैन, लघु पराशरी नियम भन्ने एउटा ग्रन्थ छ। लघु पराशरी पराशर होरा शास्त्रको प्रवेशद्वार हो भनेर भन्नुभएको छ। यसको मतलब के हो त भन्दा लघु पराशरी ग्रन्थ अध्ययन गर्नुभयो भने अझ राम्रो हुने भयो, किनभने पराशर होरा शास्त्रमा टेक्नुभन्दा अगाडि लघु पराशरी पढ्नु भन्ने कुरा यहाँनिर उल्लेख छ। इति बृहत् पराशर होरा शास्त्रे नेपाली व्याख्यायाम योग कारकाध्याय द्वात्रिंशत्तमः अध्याय 32 समाप्त। हामी अध्याय 32 हामीले के गर्यौँ त समाप्त गर्यौँ। र यसको यो भन्ने खोजेको चाहिँ के भन्दा प्रत्येक लग्नमा प्रत्येक ग्रह कारक र मारक हुन्छन् र तदनुसारको फल यिनले दिन्छन्। यो कुरा हामीले पहिला सुरु बुझ्नु पर्यो। सबभन्दा सुरुमा बुझ्नुपर्ने कुरा नै यही हो। कुन ग्रह सप्तमेश छ, कुन ग्रह अष्टमेश छ, कुन ग्रह तृतीयेश छ या द्वितीयेश छ, तदनुसारको ग्रहले चाहिँ के गरिरहेछ त मारक फलको भूमिका निर्वाह गरिरहेछ। हरेक लग्नमा त्यही भनिराख्नुभएको छ पराशर ऋषिले है। हरेक लग्नमा त्यही भनिराख्नु भएको छ, कुन लग्नमा के हुन्छन् भनेर। अब मेष लग्नको कुण्डलीमा शुक्रलाई मारक मान्नुभयो, किन? सप्तमेश र द्वितीयेश भएको कारणले गर्दाखेरि। तर सप्तमेश र द्वितीयेश तब मात्र मारक हुन्छ जुन बेलामा यी ग्रहहरू चाहिँ अष्टमेश या चाहिँ पाप ग्रहहरूसँग युक्ति भएर बस्छन्, तब मात्र मारक हुन्छ। मैले हिजै भनिसकेँ यो कुरा। हरेक लग्नमा यसको प्याटर्न यही तरिकाले यसै गरी नै दोहोरिरहेको छ। हरेक लग्नमा यसको प्याटर्न यही तरिकाले दोहोरिन्छ। अब भने पछाडि मेष लग्नको कुण्डली छ, अनि त्यस पछाडिबाट शुक्र ग्रह चाहिँ बुध ग्रहसँग युक्ति छ भनेदेखि हामीले यसको फलादेश चाहिँ सर ए ल भनेर राम्रो फल दिन हुन्छ कि बुध ग्रह मेष लग्नको कुण्डलीमा मारक हो, योसँग शुक्र ग्रह युक्ति हुँदाखेरि मेष लग्नमा त्यति फलदायी हुन्न भनेर बुझ्नुपर्छ है। अब यो चाहिँ हामीले धेरै विचार गर्नुपर्ने कुरा हो, त्यसरी ख्याल गर्न सकिन्छ। अब वृष लग्नको कुण्डलीमा बुध मारक पनि हुन्छ, दोस्रो भावको मालिक भएर, पञ्चम भावको मालिक भएको कारणले गर्दा मारक हुँदैन। भने पछाडि बुध ग्रह यदि कुनै स्वगृही ग्रहसँग छ या शुभ ग्रहहरूसँग बसिरहेको छ भनेदेखि बुध मारक हुँदैन, नभए बुध मारक हुन्छ। गुरु वृष लग्नमा शनि र बुध लग्नमा बस्दा कस्तो? अब वृष लग्नमा शनि र बुध लग्नमा बस्दाखेरि अब यो व्यक्तिगत प्रश्न हो, मलाई यस्तो बेलामा चाहिँ मन पर्दैन क्या, यो व्यक्तिगत प्रश्न सोधिसके पछाडि चाहिँ मलाई मन पर्दैन है। जुनसुकै लग्न होस् न, तपाईँले दिएको कुरा बुझ्नुहोस् न, दिन खोजेको कुरा बुझ्नुभयो भनेदेखि तपाईँले त्यो वृष लग्नमा चाहिँ शनि र बुध लग्न भयो भने बुझ्नुहुन्छ क्या, मेन कुरा त्यो हो क्या। ल के हुन्छ मलाई भनिदिनुहोस् त कसैले तल कमेन्ट गरेर अथवा माथि नै बस्नुभएकोहरूले भए पनि, वृष लग्नमा बुध र शनिसँगै छ भनेदेखि लग्नमा कुन तरिकाले चाहिँ बुधले त्यहाँनिर फल दिन्छ या शनिले त्यहाँनिर फल दिन्छ? फलादेश त मलाई आइसक्यो, तर फलादेश त यहाँ सुन्न बसेको छैन मेनली। हुन त मान्छेहरू यहाँ सबैजना फलादेश नै सुन्न बस्यो, तर पनि आजको टपिक त शुभ र अशुभ ग्रह छुट्याउने तरिका हो नि त, यो कारक र मारक। कारक र मारक छुट्याउने तरिकाको निमित्तको लागि हामीले जुन विषय चर्चा या विचार गर्दैछौँ त्यसमा बुधले कस्तो खालको यहाँनिर प्रभाव दिन्छ, लग्न स्थानमा बसेको शनि र बुधले वृष लग्नमा के फल दिन्छ। फलादेश त आइसक्यो, म यहाँ यत्तिकै यत्तिकै फलादेश गरिदिन्छु, त्यसको लागि त गाह्रो भएन। तर यसमा बुधको खोइ कसैले पनि रिप्लाई गर्नु भएन। ट्याप ट्याप गरौँ, ट्याप ट्याप। हिजोतिर त 50K कटिसकेको थियो होइन? मैले हिजो पनि भनेको थिएँ, कुनै मारक ग्रहसँग शनि बस्छ भने शनि स्वयं नै मारक हुन्छ भनेर। पुरै गीत पो बज्न थाल्यो त। ल ल, अब मैले भन्न खोजेको कतिजनाले बुझ्नुभयो कि बुझ्नु भएन? जस्तै तपाईँको मिथुन लग्नको कुण्डली छ, मिथुन लग्नको कुण्डलीमा के के भन्दै हुनुहुन्छ महर्षि पराशरले? चन्द्रमा, सूर्य, बृहस्पति त्यति शुभ फलदायी हुँदैन भन्नुभयो सुरुमा मिथुन लग्नको कुण्डलीमा। यो हो पनि, किन चन्द्रमा मारक दोस्रो भावको मालिक, सूर्य तृतीय भावको मालिक, अष्टम टु अष्टम, बृहस्पति चाहिँ सप्तम भाव भनेपछि यो पनि मिथुन लग्न कुण्डलीमा बृहस्पति सप्तमेश हुन्छ भने चाहिँ यो पनि एक प्रकारले मार्केश नै भयो, बाधकेश हो हुन त, तर पनि मार्केश मान्छ सप्तम भावलाई हामीले भनेपछि यो तिनटै के भयो? अशुभ भयो। तर बट, तर, लेकिन, किन्तु, परन्तु सबै के लाग्छ त यहाँनिर भन्दाखेरि अब यो चन्द्रमा यदि केही गरी पाप ग्रहको प्रभावमा आयो भने बल्ल तब यो चन्द्रमा प्रबल मारक भयो। बृहस्पति पाप ग्रहको प्रभावमा आयो भने बल्ल तब यो चाहिँ बृहस्पति के भयो? मारक भयो। जुनै कन्डिसनमा पनि यो यस्तो चाहिँ हुँदैन। मङ्गल ग्रहलाई पनि सायद मिथुन लग्न कुण्डलीमा पराशर ऋषिले राम्रो भन्नुभएको छैन। मङ्गल ग्रह पनि अशुभ हो, चारवटा ग्रहहरू छन्, सूर्य पनि अशुभ, चन्द्र पनि अशुभ, मङ्गल पनि अशुभ अरे, यस्तो कृतिका नक्षत्रमा जन्मिए यस्तो मान्छे नि के गर्ने हो है? फेरि राहु आउँछ मङ्गल पछाडि है। त्यसरी यो मान्छे जिन्दगीभरि चाहिँ तनाव भएर अनि बृहस्पति चल्ने होइन, ल भगवानै रहेछ सबै भनेर सब छोडेर हिँड्ने बेला हुन्छ है। त्यस्तो हुन्छ। प्रत्येक ग्रह प्रत्येक लग्नमा प्रत्येक तरिकाले फल छुट्टा छुट्टै छुट्टा छुट्टै छुट्टा छुट्टै दिन्छ। भोग्नु पनि भयो होला धेरैजनाले यहाँ आउनुभएको है। नारायण ममताजी नारायण, सूर्य चन्द्र मङ्गल चलेसी राहु, यसै पनि राहु त अब के के भइहाल्यो। अनि राहु भएपछि अनि लास्टमा बृहस्पति आउने बेलासम्म त्यो नि मारक त एक प्रकारले मारकै हो होइन, त्यही पनि ठिक छ। अब के अन्त भक्ति भजन भए पनि छ, भगवान् भए पनि छन् भन्ने पार्छ क्या त्यो जिन्दै त्यसै जाने भयो कि। अब हेर्नु होला कुण्डली, फेरि यत्तिकै मैले भने भना अड्केर पो नबस्नु, कुण्डली हेर्नु होला मजाले। कुण्डली नहेरिकन केही पनि थाहा हुँदैन। तपाईँहरूलाई एउटा कुरा म भन्छु, निचो ग्रहसँग बसेको ग्रहको दशा चल्छ भनेदेखि त्यो ग्रहको दशाको फल राम्रो जान्न कहिले पनि। जस्तै मान्ने कसैको कुण्डलीमा शुक्र निचो छ अनि कुन ग्रह बस्यो त्यहाँ, ल मान्ने एकछिनलाई बृहस्पति बस्यो एकछिनलाई, बृहस्पतिको दशा आयो नि, बृहस्पतिको दशा फल राम्रो जान्न कि निचो ग्रहसँग कुनै ग्रह बस्दाखेरि यसले त्यस्तै काम गर्छ। प्रत्येक लग्नमा जुन ग्रह मारक भनिएको छ त्यो मारक ग्रह यदि के गरी पाप ग्रहसँग छ भने त्यो मारक झन् मल्टिप्लाई भएर जान्छ है। Rahu is best planet in modern world अरे। त्यो त अब सन्तोष कुमारजी होइन, बेस्ट प्लानेट हुनको लागि तपाईँले पहिला सुरु 15-20वटा 40-50वटा कुण्डली हेर्नुपर्छ क्या राहुको विषयमा, तब मात्र भन्न मिल्छ राहु बेस्ट प्लानेट भनेर। जबसम्म तपाईँले 50-60वटा कुण्डली राहुलाई नै हेरेर प्रेडिक्सन गर्नुभएको छैन नि तबसम्म भन्नको लागि चाहिँ मजा आउँछ होइन, भनिराख्नको लागि चाहिँ मजा आउँछ, तर राहुले कस्तो खालको काम गरिरहेछ भनेर त विचार गर्नु पऱ्यो नि त। त्यो चाहिँ हो। नबौलाएसम्म अरे कि दिवाकरजीले मेरो हो नि गुरु मिथुन लग्न अरे। दशा मिथुन लग्न, सौरभजीको मिथुन लग्न भने तपाईँ के को महादशामा जन्मिनु भयो? त्यो पनि हुन्छ है। अन्तिम भरोसा भगवान भनिदिए बसे म त रे। होइन, मिथुन लग्नमा चाहिँ सूर्यको दशाबाट उसको दशा प्रारम्भ भयो भने भन्न खोजेको मात्रै हो, मैले अरू त केही पनि भन्न खोजेन। Rahu can act every planet and carry all. होइन, मैले त्यही त, मैले तपाईँलाई त्यही भनेको हो। म चाहिँ के भन्छु भन्दाखेरि जबसम्म 20-50वटा कुण्डलीहरू हेरिँदैन तबसम्म यी ग्रहले कुन प्रकारले या कुन तरिकाले काम गरिरहेछन् भन्ने कुरो थाहा हुँदैन कि। म चाहिँ त्यही भन्छु, राहुले कस्तो खालको काम गरिरहेछ, चौथो घरमा राहु भयो भने के गर्छ, बाह्रौँको राहु भयो भने के गर्छ, लग्नको राहु भयो भने के गर्छ, यसको दशामा के गर्छ यसले, होइन। दशा त मेन भनेको दशा हो, जबसम्म दशा नआउन्जेलसम्म गर्दैन। अनि त्यो बेला थाहा हुन्छ राहुले कसरी काम गरिरहेछ भनेर है। यसको विषयमा चाहिँ अलिकति त्यसरी थाहा हुन्छ। अनि एस्ट्रो दिवाकर मैले देखेको कस्तो मान्छे, म चाहिँ त्यही भन्छु है, जति बेलासम्म हामीले कुण्डली कहिलेकाहीँ मिस्टेक, आज पनि मिस्टेक भयो एउटा प्रेडिक्सन मेरो है, मिस्टेक भयो भन्दा नि कन्फ्युजन चाहिँ थियो, यो हुन्छ कि यो हुन्छ कि भन्ने खालको त परेको थियो, तैपनि एउटा प्रेडिक्सन दिया, मिस्टेक भयो, हुन्छ, प्रश्नबाट दिया हो, म किन मूर्ख भएँ अरे। त्यस्तो नि हुनुहुन्न दिवाकरजी, त्यस्तो आफूले आफूलाई त्यस्तो भन्नुहुन्न। है।
एउटा कुरा चाहिँ के भन्दाखेरि मैले मिथुन लग्नलाई चाहिँ किन लिएँ भन्दाखेरि प्रायः जसो शुभ ग्रहहरू भनेकै सूर्य, चन्द्र, मङ्गल, बृहस्पति आदि, मङ्गल एउटालाई छोडेर बाँकी त शुभ ग्रह हुन् नि त। मिथुन लग्नमा अब यिनकै महादशामा जन्म भइरहेछ भनेपछि यसले कस्ता खालको तरिकाले चाहिँ फल देला त, यसले कस्तो सुइटेबल फल देला त। मिथुन लग्नको जुन जन्म छ र ऊ सूर्यको मतलब कृतिका नक्षत्रमा जन्मिएछ, या चाहिँ मिथुन लग्नको जन्म छ उत्तरा फाल्गुनीको जन्म नक्षत्रमा जन्मेको छ, या चाहिँ मिथुन लग्नको जन्म छ उत्तराषाढाको नक्षत्रमा जन्म छ मिथुन लग्नमा, यिनीहरूको लाइफको प्याटर्न हेर्नु होला, तपाईँहरूले बुझ्नुहुन्छ। एउटा शर्तमा मात्र यिनीहरूको जिन्दगी राम्रो हुन्छ, त्यो भनेको चन्द्रमा या चाहिँ बृहस्पति। यदि केही गरी शुभ ग्रहहरूसँग, बृहस्पति पनि अब त्यो धेरै पछि आउने हो, एउटा चन्द्रमा एउटा शुभ ग्रहसँग चाहिँ यसो युक्ति दृष्टि अवस्थामा परिदिएको खण्डमा केही छ भने चन्द्रमा एउटा, त्यसले चाहिँ एउटा के गर्छ त अलिकति पोजिटिभ रिजल्ट दिने हो। नभएदेखि मिथुन लग्नबाट केही पनि आशा गर्न सकिँदैन।
जन्मेको राम्रै हुन्छ है हो।
हो नि, यो मिथुन लग्नमा त टोटली राहुमा जन्मिया छ भने प्रभु।
राहुकोमा जन्मेको राम्रो हुन्छ नि राहुको त है।
राहुमा जन्मेछ भने अब अलिकति उसलाई तनाव दिने भने राहु र बृहस्पतिले नै त हो नि, शनिमा त उसको त सबै कुरा ब्यालेन्स भएर आइहाल्छ नि, तर बृहस्पति नै राम्रो चाहिँ देखिँदैन मिथुन लग्नमा दशा चल्दा बृहस्पतिको हेर्नु होला।
म छु नि प्रभु ट्याक्कै उदाहरण, मेरो राहुमै जन्मेको शनिमा चल्दाखेरि उतार चढाव छ प्रभु, हजुरहरूसँग जोडिनु भएको छ, यही नै ठुलो उपलब्धि हो।
बृहस्पतिको दशा कस्तो गयो भन्ने कुरा हो क्या। हजुरको बृहस्पतिको दशा चलिसक्यो होइन दिवाकरजीको?
शनिमा हुन्छ।
उहाँको फेरि नेट अलिकति प्रब्लम हुन्छ अनि थाहै हुन्न।
लेखेको पनि हुन्छ। हाम्रो सुशीलाजीको पनि हो अरे अब, तर सूर्यको महादशामा होइन भनेपछि मङ्गलकोमा अर्को के हुन्छ? आर्द्रा कि राहु कि मङ्गल कि सूर्य, मङ्गलकोमा जस्तो लाग्यो। नजारे नजाऊ। Tap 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 tap.
बृहस्पतिको दशा मेरो ठिकै गयो प्रभु, घरैमा बसेरै गयो, राम्रै हो। एक्सिडेन्ट पनि अब केन्द्राधिपत्य त्यो अब मार्केसको दशा भएर होला, मृत्युसँग नै खेल्यो धेरै, मृत्युका क्षणहरू पनि धेरै आए, सङ्कटहरू पनि धेरै आए, राम्रो पनि दुइटै दियो मलाई।
होइन कुरा त्यही कुरा गरे, बृहस्पति शुभ ग्रहसँगको प्रभावमा छ भने शुभ फल, पाप ग्रहसँगको प्रभावमा छ भने पाप फल। अब तपाईँको बृहस्पति कुन अवस्थामा छ त्यही अनुसारको फल दियो त्यसले होइन।
परम केन्द्राधिपत्य दोष छ नि अब यो कन्या लग्न, मिथुन लग्न, मीन लग्न, अनि त्यसपछि कन्या, अब यहाँ त हेर्नु न शुभ ग्रह जति परम केन्द्राधिपत्य दोषमा बस्दैन हुन्छ यो कुण्डलीमा दुइटैमा।
महादशा चाहिँ होइन मैले भन्न खोजेको यति हो कि बृहस्पतिको महादशा राम्रो जान्न मिथुन लग्नलाई, मैले भन्न खोजेको चाहिँ यति हो क्या है।
केन्द्रका उल्टै। एकदमै मध्यम,
त्यही म
धेरै बिगार्न नि बिगार्दैन, धेरै एकदम उन्नति भयो भन्ने परिस्थिति पनि आउँदैन, मध्यम जान्छ।
नक्षत्र स्वाति अरे। अब त्यस पछाडिबाट तुला लग्नको कुण्डलीमा बृहस्पति एउटा मारक हुन्छ, शुक्र आफै अष्टमेश भइदिन्छ। त्यही भएर शुक्र लग्नेश र अष्टमेश दुइटै भएको कारणले गर्दा शुक्र आफै पनि मध्यम फलकारी हुन्छ तुला लग्न कुण्डलीमा है।
गुरुजी पढ्न मन लाग्ने दशा चाहिँ कुन हो? अब पञ्चमेश, नवमेश, केन्द्रे, त्रिकोणेशको दशा हो पढ्न मन लाग्ने, अरू के?
त्रिकोणेशको दशा हो,
त्रिकोणेशकै दशा चाहिन्छ।
एकदम मजाले त्रिकोणेशकै दशा चाहिन्छ पढ्नको लागि।
षष्ठेश भए पनि चल्छ है कहिले। षष्ठेश र एकादशेशको दशा चल्यो भने पनि पढ्न मन लाग्छ त्यो, तर त्यो पढाइ चाहिँ कम्पिटिसनवाला टाइपको पढाइ, नाम निकाल्न पर्ने खालको जस्तो टाइपको पढाइहरू हुन्छ नि कम्पिटिसनको, त्यो चाहिँ षष्ठेश र एकादशेशको।
कर्कट खोक्रो खोक्रे पढाइ, त्यसले त्यति पढिसक्यो, त्यसले त्यति पढिसक्यो, मैले जित्नै पर्छ, या हेर तेरो साथीहरू त्यहाँ पुगिसके, तँ पढ्नु पर्छ, त्यस्तै पढ्ने हो। गुरु को मान्छे हो, एउटै कुरा कति कमेन्टमा राख्यो रमानन्दजी।
गुरु यो आदित्य राजयोग र गुरु शुद्ध दशा चलेमा के हुन्छ? यो आदित्य राजयोगले काम गर्दैन है। मैले यो कुरा जानकारी गराइदिन्छु, धेरैचोटि जानकारी गराइसकेको छ यसको विषयमा। मैले लगभग लगभग हामीले अस्ति न वाटर ल्याम्पजी वा तपाईँलाई थाहा छ होइन? वाटर ल्याम्पजीलाई थाहा हुनुपर्ने हो होइन?
हजुर हजुर गुरु।
यसको विषयमा रिसर्च चलिरहेछ, यसको विषयमा अहिले तत्काल बोल्न मिल्दैन, रिसर्च चलिरहेछ।
गुरु मैले बोले
बुधादित्य राजयोगले तपाईँले भने जस्तो फल तपाईँलाई दिँदैन, यसको ग्यारेन्टी म दिन्छु है। त्यही भएर बुधादित्य राजयोगमा अल्झेर नबस्नु होला, मेरो कुण्डलीमा राजयोग छ भनेर है। यसले डिफ्रेन्ट प्यारामिटरमा काम गर्छ।
कलियुगमा त यहाँ निचो ग्रह नै राजा हो। यहाँ त जस्तोसुकै राजयोग ल्याए पनि के हुन्छ, कता लखेट्छन् भन्ने कुरा त यसो देशकाल परिस्थिति हेरेर नि बुझ्न हाल्छ। राजयोगले केही हुन्न, राजा त थन्किने हो। निचो ग्रहहरूले गर्छ बरु, राहुले गर्छ केही न केही।
कलीमा निजो ग्रह नै अलिकति हाम्रो यो
राहु बसेको नाथ राम्रो छ भने राहुले गर्छ बरु। त्रिकोणकोमा राहु,
ठ्याक्क राहुलाई चाहिने चाहिँ सूत्र यही नै हो क्या। राहु बसेको नारायण
त्रिकोणमा शुभ राहु हुनु पर्यो कलिकालमा।
राहु बसेको स्वामी चाहिँ यदि केही गरी चाहिँ राहुसँगै स्वगृही भइदियो या चाहिँ उच्च गृहमा गएर बस्थ्यो या चाहिँ केही कारणवश भनौँ न एक प्रकारले शुभ ग्रहहरूको माझमा गएर राहु बसेको राशिको स्वामी शुभ भएर बस्थ्यो भने चाहिँ अनि राहु बसेको भए बल्ल अनि त्यो बेला भन्न मजा आउँछ है कलियुग चाहिँ राहुको युग हो भनेर क्या, त्यो बेला भन्न आउँछ है। नारायण नारायण। अब यदि के गरी अब यो केही न केहीको भनौँ न एक प्रकारले राहु चाहिँ बस्यो बस्न चाहिँ त्यसको मालिक पनि निचो भएर बस्थ्यो, आठ बाह्रमा गएर चाहिँ पाप ग्रहको प्रभावमा गएर बस्थ्यो भने अनि त्यहाँनिर राहुको युग भनेर के गर्ने, बिजोग भइरहेको हुन्छ बिचरा मान्छेको दशामा, राहुको युग भनेर के गर्ने त्यो बेला है। त्यही भएर धेरैवटा कन्डिसनहरू हेर्नुपर्छ। ट्याप ट्याप गरौँ, ट्याप ट्याप। अब हामीसँग 40 मिनट बाँकी छ, 53 भइसक्यो, 40मा अब टक्क लाएर 40 मिनटमा ट्याक्कै हुन्छ। 34 जना हुनुहुन्छ है। अब दिनेशजी नि बत्ती सत्ती गएर चाहिँ आउनु भएन होला, अब 5-10 मिनटमा त बत्ती पनि आउला होइन, आइहाल्नुहुन्छ। गर्दै गरौँ ल, ट्याप ट्याप गर्दै गरौँ।
प्रभु ठ्याक्कै 10 बजे 10 बजे रोक्नुपर्छ क्या, 10:10 नि होइन, 10 बजे नि काट्ने भन्नुपर्छ, 2-4 मिनट त गइहाल्छ। 10:10 भन्नु हुँदैन, 10 बजे।
हो त्यही गर्नु, अब त्यही गर्ने हो। त्यो भन्ने 10:10मा काट्ने भनेको चाहिँ 10 बजीतिरैबाट तर्खर गरेर 10:10मा अब बन्द गरिसक्ने भन्ने तरिकाले हो।
ल ट्याप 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 हानौँ है।
यो
होइन तर 200 के पुग्छ भने त 10 बजे 10 मिनट कुर्दा पनि फरक परेन।
हो एकदम प्रभु, हामीले नेताहरूबाट सिक्ने राम्रो गुण भनेकै त्यो
सूत्र पाइन्छ नि आज।
होइन। हामीले नेताहरूबाट सिक्ने भनेको हरेस खानुहुन्न, जसले जे भने पनि आफ्नो काम गरिरहनुपर्छ भन्ने,
नेपाली
जसले जे भने पनि इग्नोर हो क्या, नेताबाट सिक्नुपर्ने गुण चाहिँ त्यो चाहिँ मलाई मनपर्छ।
सूत्र त पाइन्छ सुशीलाजी।
नेताहरूको त्यो गुण चाहिँ असाध्यै मनपर्छ मलाई, इग्नोर गर्ने गुण चाहिँ राम्रो छ, जसले जे भने पनि।
हजुर हजुर, सूत्र त पाइन्छ सुशीलाजी, तर 10 बजेसम्ममा पुरा हुनु पर्यो अनि मात्र पाइन्छ है।
ल एभ्रीबडी एभ्रीबडी ट्याप ट्याप हानौँ।
नेपाली टाइम अरे, नेपाली टाइम हो, नेपाली टाइम भन्न मिल्दैन। म प्रायः जसो जहिले पनि अन टाइम नै हुन्छु, जहाँ जानु पऱ्यो भने बरु 5 मिनट चाँडो पुगिदिन्छु। ढिला हुने भएछ भनेदेखि म 2 घन्टा 3 घन्टा अगाडि नै खबर गरिसकेको हुन्छु।
नेपाली टाइम नेपाली टाइम भनेर त्यो नेपाली टाइम भन्नु भनेको चाहिँ मान्छे अलिकति केयरलेस हुनु हो क्या, त्यो बाहना बनायो हो क्या त्यो
मेरो मेरो जस्तै बानी रहेछ गुरुको नि।
है।
हेर्नु, गुरुको गति सधैँ एउटै हुन्छ है, निश्चित हुन्छ। त्यही भएर किनकि सूर्य गुरुको गति यति निश्चित हुन्छ कि त्यही भएर हेर्नु न, बिहानै सूर्यास्त कति बजे हुन्छ थाहा भइसक्छ क्या, कतिखेर इन्ड हुन्छ भन्ने थाहा भइसक्छ सूर्यको।
हुन्छ, ठ्याक्कै पनि।
हामी आधा घन्टा पर पुग्छौँ भन्नुभयो, त्यो भनेको केयरलेस हो।
होइन त गुरु?
हजुर हजुर है।
अब एरिजमा ग्रह राम्रो छ भने त अलिकति पुगिहाल्यो नि, चाँडै नै पुर्याउँछ, पुऱ्याउनु त। त्यहाँ मर्क्युरी रेट्रो छ भने बिचरा कहिले टाइममा नपुग्न पनि सक्छ है, भन्ने ठाउँबाट अर्को ठाउँमा
वक्री ग्रहहरू चाहिँ जस्तै कस्तो हुन्छ वक्री ग्रह भन्दाखेरि, अब जस्तै मलाई घर जानु छ,
होइन, म त टाइममै पुग्ने मान्छे।
म मानिलिउँ मलाई घर जानु छ, म मामा छु होइन, अनि घरको चाबी मैसँग छ। अब म वक्री ग्रहको चाहिँ कस्तो हुन्छ भन्दाखेरि, अब म घर जाँदैछु, घरको चाबी मसँग छ, जानुपर्ने म घर, तर म चाबी छोडेर घर नै आएपछि सम्झिन्छु ए चाबी छुट्यो भनेर, अनि फेरि फर्केर मामा घर गएर फेरि चाबी ल्याउनु पर्छ कि। त्यही हो वक्री ग्रहको चाहिँ अलिकति प्रभाव भनेको, मतलब एउटै काम पनि दोहोऱ्याइ तेह्राइ गरिरहनु पर्छ, अलिकति लङ टर्ममा जान्छ होइन, त्यस्तो खालको हुन्छ क्या वक्री ग्रहको प्रभाव।
गराउनु त कठाल समातेर पनि गराउँछ बक्री ग्रहले।
वक्री ग्रह भनेको तपाईँको पूर्वजन्मको कर्म त तपाईँले के कुरा तपाईँले पूर्वजन्ममा छुटाउनु भयो त्यो, अथवा गर्दा गर्दै त्यो के कुरा तपाईँको पुरा भएन त्यो कुरालाई चाहिँ यो जन्ममा कम्प्लिट गराउने हो वक्री ग्रहले। त्यही भएर राहुकेतु सधैँ वक्री हुन्छन् भन्छ नि मान्छेले, राहुकेतु चाहिँ पूर्वजन्मसँग कनेक्टेड छ भन्छन् नि, किन त भन्दा किन सधैँ वक्री हुन्छन् यिनीहरू, त्यही भएर पूर्वजन्मसँग कनेक्टेड छ, नभए किन कनेक्टेड हुनु पर्यो यिनीहरूलाई पूर्वजन्मसँग होइन। एकजना गुरुले एउटा खतरा प्रेडिक्सन दिनुभयो, त्यो प्रेडिक्सन के ग्रहबाट दिनुभयो भने मैले लेखेर चाहिँ राखेको छु नोटमा। अब तर मैले त्यसरी प्रेडिक्सन चाहिँ दिएर हेरेको छैन, किनभने जबसम्म मैले त्यो हेर्दिनँ म त्यो ग्रहको पोजिसन मैले भन्न मिल्दैन, तर पत्ता लगाउनु भयो भने पत्ता लगाउनु भयो, तर म भनिदिन्छु है। के भन्नुभयो उहाँले, एउटा कुण्डली हेर्नुभयो अनि त्यस पछाडिबाट यो मान्छेको हजुरबुवाले चाहिँ एकजना स्त्री, मतलब एकजना आइमाई मान्छेसँग चाहिँ झगडा गरेको छ, मामु घरको हजुरबुवाले कि एउटा आइमाई मान्छेसँग झगडा गरेको छ, जहाँ चाहिँ गभर्मेन्टको पनि इन्भल्भ भयो, मतलब त्यो केस चाहिँ पुलिसदेखि लिएर अलिकति त्यस्तो खालको केससम्ममा पुग्यो। त्यसको जुन रिफ्लेक्सन छ नि, त्यसको अलिकति प्रभाव चार्टको जुन त्यो चाहिँ छोरीको माध्यमबाट यतापट्टि नाति भेटाइ आइपुग्यो होइन। र नातिको पनि चाहिँ लाइफमा चाहिँ केही न केही डिस्टर्बेन्स चाहिँ लेडिजले गर्दाखेरि, मतलब जसको कुण्डली छ त्यो कुण्डली भएको व्यक्तिलाई चाहिँ तेरो मामाहरूको हजुरबाले यस्तो गरे भएर चाहिँ तँलाई चाहिँ एउटा स्त्रीको कारणले गर्दाखेरि तेरो लाइफमा चाहिँ यस्तो यस्तो डिस्टर्बेन्स आउँछ भनेर प्रेडिक्सन दिनुभयो क्या, सिधा ग्रह हेरेर, कुण्डली हेरेर है। तर एउटा कुरा, एउटा इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के हो भन्दाखेरि उहाँले त्यो प्रेडिक्सन एउटा ग्रहलाई हेरेर दिनुभयो क्या, एउटा ग्रहलाई। ए हामी त पुरा कम्बिनेसन खोजेर बस्छौँ नि, यो ग्रह त्यहाँ छ, त्यहाँ छ, उहाँ छ, ऊ छ, त्यो छ भनेर होइन, केही हेर्नु भएन, सिधा सिधा हेर्नु, ब्याङ बुङ प्रेडिक्सन हानिदिनु भयो क्या एउटा ग्रहलाई हेरेर है। बक्री मङ्गल निच छ के पूर्वमा काम बाँकी छ? जग्गा जमिनसँग सम्बन्धित केही काम बाँकी छ हजुर। बक्री मङ्गल निच भएर आउनु भनेको
पाउने होइन, अलिक डिफेक्टिभ ल्यान्ड प्रपर्टीहरू चाहिँ नि पाउनुहुन्छ, पाउनु चाहिँ हुन्छ, तर
पाउने भन्दा पनि त्यो एउटा रिमेनिङ कर्म रह्यो नि त त्यहाँनिर।
समस्या पनि हुन्छ, तर भएको प्रपर्टी पनि राम्रो खाले हुँदैन होइन। निच भएपछि ठ्याक्क अलिकति नमिलेको।
नारायण कृष्ण नारायण नेपाल लकडाउनको कुराहरू त अब यो यस्तो हो, के हो भन्दाखेरि एक त अब महामारीको विषय कहिलेकाहीँ यस्तो हुन्छ कि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि एउटा किताब छ, ज्योतिषकै ग्रन्थ हो, राम्रो ग्रन्थ हो, त्यहाँ के लेखाएको छ भन्दाखेरि महामारी लागेको बेलामा चाहिँ संहिताको माध्यमबाट मात्रै फलादेश गर्नु रे ज्योतिषीले, व्यक्तिगत कुण्डलीको विषयलाई लिएर फलादेश नगर्नु रे महामारीको बेलामा, किन महामारीले भनेको कुनै एकजना व्यक्ति प्रभावित भएको हुँदैन, महामारीले पुरै एउटा देश, एउटा समाज हैन सब प्रभावित भएको हुन्छ।
सङ्कट।
त्यो भएको कारणले गर्दा महामारी चलेको बेलामा चाहिँ त्यो देशको ग्रह हेर्नु रे, त्यो व्यक्तिको कुण्डली नहेर्नु रे है।
प्रभु,
हजुर
प्रभु, अहिले त मान्छेले संहिता होइन, तपाईँको फोन नम्बरको बिचको नम्बर हेरेर भनिदिन्छन् पुरै देशकाल भविष्य सबै।
बरु नेपालमा
यति ट्यालेन्ट आइसक्यो अहिले। तपाईँको फोन नम्बरको बिच यो छ, अब देशमा यस्तो हुन्छ, यस्तो यस्तो आइछ न्युरोलोजीमा।
नमस्कार अर्चनाजी, नमस्कार। बरु यो यस्तो चाहिँ हुन्छ, के हुन्छ भन्दाखेरि प्रलयको एउटा योग भन्छ, तर त्यो प्रलयको एउटा यस्तो योग छ जुन योग चाहिँ व्यक्तिगत जन्मकुण्डली हेर्दाखेरि प्रलयको योग बनेको थाहा हुन्छ। एउटा योग चाहिँ छ है, त्यो योग म प्राय भनिरहेको हुन्छु सधैँभरि। मैले अस्ति न अस्ति नै यसको विषयमा रिपिट गरिरहेको छु। लग्नैमा पनि सूर्य पञ्चमको जै संसार त 8 9 शशि, डरलाग्दो छ फल बुझेर लिनुहोस् विद्वानहरूले बसी, भिरले नै गर्दा कि वज्र पर्ला मर्ला कि घरले मिची, ठुलो ग्रन्थ विचार गरी भनलौ सब शास्त्रको सार खिची भने। त्यो भनेको चाहिँ यो खासमा बृहत जातकमा छ यसको श्लोक, यो चाहिँ संस्कृत श्लोकमा छ, यो चाहिँ नेपालीबाट भने मैले, संस्कृतमा छ। यस्तो खालको योग पऱ्यो भने भिरले नै गर्दा कि भिरबाट लडेर मर्ने भयो कि वज्र पर्ला मर्ला कि घरले मिची, घरले मिचेर मर्नको लागि घर लड्नु पर्यो, घर लड्नको लागि कुनै न कुनै एउटा आउनु पर्यो हैन। अनि यसमा चाहिँ प्राकृतिक प्रकोपमा परेर चाहिँ मान्छे बित्छ भनेर एउटा योग छ। त्यो योग त झन्डै झन्डै तपाईँको त केही नभए पनि एक महिनामा 2.5 दिन रहने योग हो त्यो। कहिलेकाहीँ अलिकति लम्बे भनेदेखि 2.5 दिन चन्द्रमाले गर्दाखेरि 2.5 दिन रहने योग हो, एक महिनामा आउँछ। तर त्यो पनि हत्तपत्त आउँदैन, त्यो पनि एकदमै वर्षौँ वर्षमा त्यो एकचोटि योग मिलेर आउँछ हैन। हो, त्यो यस्तो खालको योग चाहिँ सूर्यदेखि पाँचौँ मङ्गल, मङ्गलदेखि चौथो शनि र शनिदेखि दोस्रो चन्द्रमा, यो खालको योग पऱ्यो भने चाहिँ प्रलयको योग हुन्छ है। मास डेथ भन्छ क्या त्यहाँनिर यसको यो कम्बिनेसनले। मयूर चित्रकम भन्ने कृत किताब तपाईँहरूले पाउनु भने हेर्नु होला। मयूर चित्रकममा चाहिँ भूकम्प जाने योग पनि लेखिदिएको छ र त्यो योग मिलेको पनि छ। मैले एकचोटि हाम्रो वाटर ल्याम्जीलाई थाहा हुनुपर्ने हो, मैले यो एउटा ग्रुप च्याटमा, हामीहरू नै बसेको ग्रुप च्याटमा मैले 20-22 दिन अगाडि चाहिँ भनेको थिएँ। त्यो दिन बिहानै भूकम्प गएको थियो नि, यो योग यतिखेर बन्दैछ होइन, यसमा यो भने चाहिँ अब 5.5 रेक्टर स्केलभन्दा ठुलै जान्छ भनेर गरेको थिएँ। नुवाकोट केन्द्रबिन्दु बनाएर 5.7 रेक्टर स्केलको गएको थियो क्या, त्यो मलाई याद छ त्यो बेलामा। किनभने त्यो यो मयूर चित्रकम भन्ने ग्रन्थ छ, हेर्नु होला, त्यहाँनिर लेखिएको छ योग। ट्याप ट्याप गरौँ, ट्याप ट्याप। गुरु त्यो रिलेटेड यो नम्बरको सिम लिनु भाग्य बदलिन्छ भन्छन् नि, एक प्रकारले हो पनि। अब
नम्बरको होइन इम्पोर्टेन्ट चाहिँ हुन्छ, अब कहिले के भन्छ कहिले कसो भन्छ भन्ने कुरा हो।
तपाईँले कुन नम्बर लिएर तपाईँको भाग्य बदलिन्छ भन्ने भन्दा पनि तपाईँको भाग्य जस्तो छ त्यो नम्बर त्यस्तै खालको आइपुग्छ क्या तपाईँकोमा, त्यो चाहिँ हुने हो क्या
नम्बरको रोल अब लाइफ कस्तो हुँदैछ भन्ने खाले चाहिँ अनि तपाईँले नम्बर त्यही आउँछ क्या तपाईँको। नभए गाडीको नम्बर भन्नुहोस्, बाइक होला नि।
है। राधे राधे प्यारीजी, राधे राधे। सो नम्बर रे फोनको वालपेपर रे, होइन फोनको वालपेपरले काम चाहिँ गर्छ, यसलाई प्रयोग चाहिँ गरी हेर्न जानु पऱ्यो है। फोनको वालपेपरले काम गर्छ, मैले प्रयोग गरेको छु यसको। यहाँसम्म कि फोनको वालपेपर हेरेर मोबाइलको चार्जिङको प्लग पोइन्ट पनि कहाँनिर छ भनेर प्रेडिक्सन गरेको छ एकचोटि। वालपेपरले काम गर्छ, नगर्ने होइन।
Methodology of prediction should be changed with time, place and person.
नमो नमः नमो नमः।
त्यो नम्बर नहाल्नु ल, यहाँ लाइभमा नम्बर हाल्न मिल्दैन है, नम्बर नहाल्नु।
अनि उहाँले नम्बर मागेर फोन नम्बर चाहिँ हाल्नुभयो होला।
बाइक नम्बर भने हामीले खास फोन नम्बरबाट अलिकति
नम्बर आयो, फोन गर्नु। नम्बर
59 कति हो 11
ल छोडिदिन्छु, छोडिदिन्छु।
23। ओके 59112।
ल double tap double tap double tap आज पनि।
पढाइ, ट्राभल, घरमा प्रब्लम, पेपर वर्क, डकुमेन्ट राम्रै छ।
तर एस्ट्रोलोजीबाट चाहिँ यहाँसम्म सोच गर्न मिल्छ। हुन त अब यसको लागि प्र्याक्टिस थुप्रो चाहिन्छ, म पनि प्र्याक्टिस गर्दैछु। हाम्रो यहाँ सुजाता यहीँ छिन्, उनले एकचोटि उनको मनमा केही विषयहरू चलेको थियो, त्यो यो विषयसँग सम्बन्धित हो भनेर मैले उसैलाई सँगै हुँदाखेरि नै प्रेडिक्सन दिएको छु, यो विषयसँग सम्बन्धित भनेर है।
ओ
है, मतलब प्रश्नबाट हो यो हुन चाहिँ, तर ज्योतिषको त्यहाँसम्म चाहिँ हामीले मतलब भनौँ न दृष्टिकोण राख्नु, त्यति हुँदा पनि बिग्रिन्छ है। मेरो आजको एउटा प्रेडिक्सन बिग्रिएको, म भन्छु, म त सुनाउँछु, अगाडि नै सुनाउँछु होइन, एउटा बिग्रिएको छ।
यहाँ हाम्रो TANVIK Tanvika 604 हेर्नु त्यहाँ नम्बर। अब कस्तो इनर्जी छ त यहाँ होइन?
604।
घर झगडा डुम बुम।
नमस्कार सृजनाजी, नमस्कार।
के छ तन्वी? मैले भनिदिइहालेँ तन्वी हो कि देखेको त तन्वी नै जस्तो लाग्यो। तन्विका, तन्विका घर झगडा त सबैको हुन्छ होइन?
नारायण नारायण नारायण, नमस्कार नमस्कार।
नमस्कार सबैमा, welcome.
नमस्कार नमस्कार सृजनाजी, सक्सेसफुल पर्सन आउनुहोस्।
Thank you, thank you.
तपाईँको ल्यापटपको के छ हालखबर सुनाउनुहोस्।
मेरो ल्यापटपको एकदमै ठिक छ गुरु, हजुरलाई सम्झिरहेको थियो मेरो ल्यापटपले।
ओके, फुल चार्ज राख्नुहोला।
चार्ज छ गुरु, फुल चार्ज गरेर राखेको छु।
त्यहाँ हेर्नु
अनि आरतीमा गएर आएको क्या म, त्यही भएर ढिलो भयो आज।
ए
22
के उता तालबाराईको आरती हो?
होइन, बुटवलमा नयाँ मिलमा हुन्छ क्या आरती, साँझमा जहिले सोमबार सोमबार।
ए ए
अनि त्यो उसमा पशुपतिमा हुन्छ नि आरती, त्यस्तै खालको आरती हुन्छ क्या।
हजुर, ए नाइस नाइस। त्यो
छोडेर भएको TANVIK Tanvika retro mercury
Tanvi, यो नामै हेर्नु न, तान्वी
60। ताण्डव ताण्डव हान्ने मान्छे जस्तो लाग्यो है। तान्विका,
604 छ, फाइट्स विथ मदर होइन?
तान्विका
यहाँ हेर्नु न, fights with mother, disease in mother, अनि fights due to land property related.
Property रिलेटेड।
हेर्नु न नाम के के बोकेको छ हेर्नु न, नामले इनर्जी मात्रै।
कतिजनालाई किडनीहरूलाई झगडा होला
अनसल्भेबल, ममलाई नन क्युर होइन नन क्युरेबल डिजिज लाग्छ क्या आमालाई यो नाम र नम्बरले गर्दाखेरि।
के नामले। अब एटिच्युड कति छ हेर्नु नि त्यहाँ नाम पुरै फुल फर्ममा होइन। अझै त्यहाँ युनि भनेपछि शुक्रको होइन अलि हाइलाइट गर्यो किन राहुको राहुसँग मर्क्युरी
इभिल आईले त इभिल कुराहरू अट्र्याक्ट गर्छ भनेर अहिले इन्टरनेटभरि भाइरल छ त, के हो गुरु?
ए त्यो सब यस्तो क्या, राहुको वर्ल्ड हो, जे भन्छ त्यही हो क्या।
हामी नै इभिल हो क्या होइन।
यहाँ कतिजनाले एक्कासी होइन, अब अस्तिसम्म केही पनि थिएन, अनि अहिले हिजो आज एक्कासी सबैजनाले इभिल I related कुराहरू चाहिँ एकदमै धेरै राखिराख्नु भएको छ क्या।
ए हजुर,
इभिल
यो इभिल I भनेर आफ्नो प्रोफाइलमा राख्यो भने यो उहाँको तानविकाको अगाडिपट्टि इमोजी छ नि, त्यो राख्यो भने चाहिँ नेगेटिभ एनर्जीहरू अट्र्याक्ट हुन्छ अरे।
नेगेटिभ इनर्जी काट्न ओम पनि राख्नु हेर्नु नि त्यहाँ।
यो इभल आइज,
ओम अँ।
यो इभल आइज।
होइन, उहाँको त्यो नामबाट होइन, त्यो नामबाट र त्यो नम्बरबाट हेर्दाखेरि नै मैले यो ल्यान्ड प्रपर्टीको कारणले गर्दा झगडा हुने, अनसल्भेबल इस्यु आउने, त्यसले गर्दा मदरलाई अनसल्भेबल डिजिज लाग्ने, मदरसँग कुरा नमिल्ने सबै आएको छ।
तान्विका
हेर्नु त्यो नामले त्यो इनर्जी कस्तो भोगिरहेको होइन।
गुरु शनि मङ्गलको इनर्जी छ नाममा होइन। नम्बरै काफी छ नि गुरु, तपाईँले भने लाइक ममलाई नन डिजिज होइन, घर ल्यान्ड प्रपर्टीबाट केही एस्पेक्ट पनि छ।
उहाँहरूको उहाँको मामा घरतिर अथवा कहीँ घर, उहाँ के घरतिर कहीँ जुटो सुटो त छैन? त्यो पनि एकचोटि ट्राई मार्नु त मिल्छ कि मिल्दैन?
गुरु, त्यो चाहिँ मङ्गललाई लिएर भन्नुभयो कि हजुरले सिक्स बुधहरू यिनीहरूलाई लिएर भन्नुभयो, राहुलाई लिएर भन्नुभयो?
लौ तान्विकाजी भन्नु पर्यो।
मैले उहाँको नाम र नम्बर त दुइटै चलाएको हो।
हजुर। ए।
फिडब्याक तान्विकाजी, तपाईँ नै प्यारो हुनुभयो सबैको। ल आउनुहोस् आउनुहोस्। रियली यस सन्तोष कुमार
सुनको मिसप्लेस, त्यो नामले नै सुनको मिसप्लेस हुने खालको कुराहरू जनाइरहेछ क्या।
रियली
या सुन रिलेटेड एउटा सुन रिलेटेड एउटा ठ्याक्कै भनौँ न एउटा अविस्मरणीय स्टोरी हुन्छ नि जिन्दगीमा, एउटा कुनै घटना नि होइन, यो व्यक्तिको जिन्दगीमा हुन्छ क्या सुनसँग सम्बन्धित।
अब्रोडमा हुनुहुन्छ क्या सन्तोषजी? इङ्ग्लिस बोल्नुभयो। त्यस्तो ल्यान्ड प्रपर्टीमा छैन। ओके, त्यसो ल्यान्ड प्रपर्टीमा छैन होला।
मामा घर अथवा दिदीबहिनीको नातामा कहीँ जुठो छ र उहाँको?
ठिक छ, त्यो नाम राख्नुभएको पनि कति समय भयो होला, बिस्तारै त्यो इनर्जी एक्टिभ हुँदै गएपछि त्यो प्रभाव आउँछ। हामी यसलाई बस्दै गर्छौँ, हेर्दै जान्छौँ।
नाम त यो नयाँ नाम भन्नु पऱ्यो, किनकि लाइभमा यो नाम देख्नु भएको छैन। अब अन्तर राखेर बस्नु भएको कुन्नी होइन, नत्र मैले त हाम्रो यो लाइभमा यो नाम चाहिँ देखाएको छैन है। अब यहाँ आइरहने मान्छे चेन्ज गरेर आउनु भयो, अर्को नाम हो नि कुन्नी।
डबल ट्याप, डबल ट्याप, ल ल ल ल, 20 मिनट, 20 मिनट।
राउन्ड बोकेको छ, लिड बोकेको छ भनेर चाहिँ मर्क्युरी र क्यान्सर पनि छ है। क्यान्सर भने फेरि ऊ कर्कट भन्नु खोजेँ। Tap tap tap. Santoshi Kumar Lohani so sorry गुरु, थाहा नभएर नम्बर गयो कमेन्ट। ओके ओके सूर्यजी ठिकै छ। 6 4 6 6 4
राहु र शुक्र चलाएको होला।
होइन, जे भयो नि अब ल्यान्ड प्रपर्टीको त कुनै एस्पेक्टै ऊ नै आएन, चारको सुखै आएन नि।
तान्विका नाममा पनि त अनि मङ्गल शनि आउँछ, अनि हेर
मङ्गल शनि
अब राहु शुक्र
बृहस्पतिले त्यहाँ के गर्न सक्छ? केही त गर्न सक्दैन बृहस्पतिले।
बृहस्पति हेरेर बस्छ,
राहु र
तर बृहस्पति दुईवटा बृहस्पति, डबल बृहस्पति शनि मङ्गल।
बृहस्पति हेरेर बस्छ टल्ल।
उहाँको के भन्छ उमातिर भएन भने यसले त धन सम्पत्ति अरूले खाइदिनु।
उहाँको चार्टमा बृहस्पति शनि मङ्गलको चाहिँ नि कम्बो हुनु पऱ्यो भन्ने कुरा हो। यस सर नो, कम्बो भएर मात्रै भएन। 7K more ल, कमन कमन 51 भयो ठ्याक्क
गरौँ गरौँ, ल ल ल ल।
गरम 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 मतलब यस्तो।
बिपिएचएस
अनि आज कश्यप गुरु चाहिँ कता जानुभयो?
आउनु भएको थियो अनि पछि
हजुर
बत्ती गयो होला सायद, जानुभयो कि।
उनको घरमा हो जग्गाको समस्या।
हाम्रो दिवाकरजीले सोध्नु भयो।
ए म त्यही मान्छे लेखा हुन्छ के भनेको।
अङ्कलको घरमा समस्या आएपछि त अनि बासमा नि आयो समस्या।
खै गेस गरे हो कि
जेनरल नेमबाट नि
अङ्कलको घरमा जग्गा जमिनको समस्या हो कि?
सकिन्छ। सन्तोष कुमार लोहनजी सकिन्छ। हामीले यो तपाईँ यही टिकटकमै गएर हेर्नु न, राख्दैछ भिडियो हामीले है, glimpse of prediction through names भनेर हामीले एउटा टपिकै बनाएर राखेका छौँ।
उहाँ म्यारिड हुनुहुन्छ भनेदेखि उहाँको हस्बेन्डको पैसा नि कतै न कतै फस्या छ कि अथवा केही प्रपर्टीहरूमा प्रब्लम हुनसक्छ।
प्रपर्टी प्रब्लम भने त नम्बरले दिइसक्यो। अङ्कल
होइन, अङ्कल भन्नाले नै थाहा पाउनु भयो।
भन्नाले
अब मैले कसरी चिनाउनु? अङ्कलै थाहा।
अङ्कल भन्नाले काका भनेको हो।
हजुरको बुवाको दाजुभाइ
my father is alone, no brother no sister.
काका।
Sister हुनुहुन्छ भन्नु।
अङ्कल ठुलो बाबा।
गुरुको युट्युब च्यानलको नाम के छ? यहीँ गएर ठ्याक्कै प्रोफाइलमा छ पूजाजी।
एउटा यस्तो यस्तो पनि गर्नुहोस् है, के छ भन्दाखेरि सिधै युट्युबमा जानुहोस्,
गुरुको प्रोफाइलमा गएर त्यहाँनिर तपाईँ लिङ्कमा क्लिक गर्नुभयो भने ठ्याक्कै युट्युब च्यानलमा पुग्नुहुन्छ पूजाजी।
सिद्धान्त ज्योतिष भनेर क्लिक गर्नु या फेरि उमेश दुलाल भनेर अनि ह्यासट्याग बिपिएचएस गर्नुभयो भने गुरुको अकाउन्ट आउँछ।
सन्तोषजीको ऊ कहाँ छ? यो जुपिटर कहाँ छ?
दुईटा गर्नुहोस्, एउटा ह्यासट्याग बिपिएचएस नेपाली गरेर गर्नु, त्यो गयो भने पनि एउटा यो हाम्रो युट्युब, हाम्रो यो के भन्छ टिकटकको लाइभ सबै त्यहाँ राखेको छु। अनि अर्को एउटा चाहिँ ह्यासट्याग सिद्धान्त ज्योतिष भनेर गर्नुहोस्, त्यसमा सबै आउँछ, दुइटै हो होला।
बिपिएचएस नेपाल।
प्रोफाइलमै छ।
मम्मी कि ड्याडीको भनेको अरे, ए त्यो छोडिदिउँ, त्यो भनेको उहाँले
उमेश गुरु,
सबैबाट नै अङ्कल अङ्कलै हो, मामा भनिन्छ है मम्मीको भाइलाई, अनि
गुरु,
होइन होइन,
उमेश गुरु,
बाबाको भाइलाई पनि अङ्कल भनिन्छ।
यो उहाँले भन्न नचाहनु भएको हो क्या, त्यो
कान बिजी
प्रभु,
नबुझे यत्तिको मान्छे नबुझ्ने हुँदैन क्या, छोडिदिउँ। हजुर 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 दिवाकरजी।
होइन, अहिले त हिन्दी टेलिफिल्महरू धेरै हेर्छन्, नबुझ्या नि हुनसक्छ गुरु। यो अब हिन्दी हजुर दिवाकरजी गुरु गुरु भने हामीले सुनेको छौँ, भन्नु त ल।
दिवाकरजीलाई एकछिन ल। हजुर हजुर।
त्यो हजुरले क्या सिद्धान्त त्यो आफ्नो त्यो युट्युबको क्या ट्यागको फोटो खिचेर त्यो प्रोफाइलको फर्स्ट भिडियोमै राख्नु भनेको हजुर राख्नु नै भएन, सजिलो हुन्थ्यो क्या हजुरलाई। मेरो फर्स्ट भिडियो हेर्नुहोस् अनि त्यहीँबाट थाहा पाउनुहुन्छ, सबैभन्दा एउटै जवाफमा काम गर्थ्यो क्या।
ए अब त्यसलाई गर्ने हो। अहिले यहाँ हाम्रो भिडियो मेकर अलिकति बिजी भयो क्या धेरै नै, अनि त्यही भएर।
त्यसको लागि भिडियो त्यो चाहिँदैन प्रभु। हजुरले त्यो सिद्धान्त ज्योतिषको फोटो
पिन गरेँ त्यो भिडियो चाहिँ पिन गरेँ।
हजुर हजुर
क्रप गर्नुहोस् अनि टिकटकमा ल्याएर त्यो फोटो पोस्ट गरिदिनु, केही गर्नै परेन।
हजुर हजुर। ए ल त्यही गर्छु म, त्यही गर्छु है।
फोटो एकछिन सर्ट गरेर
उहाँले त्यो के अरे अङ्कलको विषयमा जुन कुरा गर्नुभयो नि, मम्मी र ड्याडी यताउता भनेर, अनि त्यो भन्ने के मान्छे बुझियो क्या कुरा, सबै बुझिन्छ, नाममै शनि मङ्गल आइसक्यो।
अनि शनि र जुपिटर भएको मान्छेले बुझ्दैन कुरा।
त्यही त।
त्यो बच्चा मान्छे हो र आमा कति कुरा बुझ्ने मान्छे हो नि।
एउटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि आज बिहान एउटा कुण्डली सुन्नुहोस् न,
सन्जिता
होइन, हामी कागको पछि नलागौँ बाबु, कान समातेर बसौँ, कान समातौँ है, कागको पछि नलागौँ।
एउटा कुण्डली आएको, एउटा कुण्डली यहाँनिर म अफिसमा हुँदाखेरि उसले देखाइरहेको थिइन् क्या मलाई, उनी आज अफिस आएको थिइन्, गुरुआमा भनौँ न। अनि मलाई उसले के भन्छ एउटा कुण्डली बोर्डमा कोरेर अनि यो कुण्डलीको विषयमा केही भन्नु त स्न्यापसट प्रेडिक्सन भन्नुभयो भनेर उसले मलाई सोधिन। मैले यसको दुईवटा आमा छ भनेर भने मैले सिधै। अनि मलाई सुरुमा उसले छैन कि छैन भने, अनि मैले के भने भन्दा यो कुण्डली बिग्रिएको छ त्यसो भए भने क्या, यो कुण्डलीको जन्म समय बिग्रिएको छ भनेर मैले भने। अनि त्यस पछाडिबाट अनि एकैछिन साइलेन्ट, केही बोलिनन् क्या, साइलेन्ट भइन्। अनि एकछिन पछाडि अनि अब म्यासेज होइन, म्यासेज अब त्यो जो व्यक्ति रेस्पेक्टिभ पर्सनको थियो त्यो व्यक्तिलाई म्यासेज गर्दाखेरि चाहिँ अनि पहिलो
आफैले घुमाइदिनु भएको के भयो?
मदरको डेथ भएर अनि बुवाले सेकेन्ड म्यारिज गरे अरे, अनि त्यो सेकेन्ड म्यारिजबाट जन्मेको चाहिँ व्यक्तिको कुण्डली देखाएर रहेछ क्या मलाई, त्यही कुण्डली त्यो हिसाबले आएको थियो कि।
ए लौ न गुरु, यसो त्यो छवि यसो त्यसको यसो चित्रण के पाइन्छ कुण्डलीको?
हजुर त्यो चित्रण छ सेभ नै छ कुण्डली।
ए हस्, बट how भनेर मिल्छ।
कहिलेकाहीँ चाहिँ कहिले मैले किन यो कुराको इक्जाम्पल दिएको भन्दाखेरि तपाईँले अध्ययन गरिसकेका कुरामा चाहे त्यो नामबाट फलादेश होस्, चाहे त्यो नम्बरबाट फलादेश होस्, चाहे त्यो कुण्डलीबाट फलादेश होस्, तपाईँले आफूले अध्ययन गर्नुभएको कुरामा तपाईँलाई दृढ विश्वास छ भनेदेखि तपाईँ प्रेडिक्सन गर्नुहोस्। त्यहाँ नहिचकिचाइकन प्रेडिक्सन गर्नु। त्यो मान्छेले तपाईँलाई झुट बोल्न पनि सक्छ नि त। सबै मान्छेले त होइन म राम्रो छु त भन्छ, जसले पनि भन्छ। ज्योतिषीले एकदमै चोर फटा नै मान्छे ज्योतिषीको बेठा चिना देखाउन आएछ भने नि ओहो तपाईँ त साह्रै राम्रो मान्छे भन्दा नि ऊ त मख परिहाल्छ, हो गुरु हो भनिहाल्छ त्यसले, होइन। तर एउटा कुरा चाहिँ के भन्दाखेरि आफू आफ्नो विद्यामा तपाईँलाई कतिको ट्रस्ट छ हो, केही केही कुरामा आफ्नो पढाइको कमीले गर्दाखेरि नमिल्नु त्यो अलग कुरा हो। कहिलेकाहीँ कमी हुन्छ, ममा पनि छ, सबैमा आउँछ, त्यो अलग कुरा, आफ्नो कमीले गर्दाखेरि नमिल्ने कुरा। तर जति विषय तपाईँले अध्ययन गर्नुभएको छ त्यो विषयमा त तपाईँ अलिकति केन्द्रित हुनुहोस् न प्रेडिक्सन गर्नको लागि, होइन। नाम पकडियो फलादेश गरिदियो, त्यसले होइन भने पनि हो भने पनि ल त्यसले भर्खरै राखेको नयाँ नाम रहेछ भने पनि बिस्तारै त्यो नामको इनर्जी त 6-8 महिना कुरौँ न, त्यस पछाडि त्यो सबै कुराहरू देखिन थालिहाल्छ नि, हो कि होइन भनेर, होइन।
त्यसै घरमा नयाँ बाइक आउँछ होइन?
Teacher, every teacher is also student of life time, एकदम हो। त्यही भएर चाहिँ म चाहिँ यस्तो कुरामा चाहिँ जुन कुरा आफू स्योर छु भन्ने हो, त्यसले जति होइन जिद्दी गर्दैन नि होइन। मैले इक्जाम्पल त्यही भएर दिएको कि मान्छेको दुईवटा आमा छ, होइन कि होइन भयो। त्यसपछि यो कुण्डली गलत छ भने मैले कुण्डली गलत छ भने चाहिँ अब त्यहाँनिर बोल्ने ठाउँ छ त छैन, सोध्नै पर्यो त जो व्यक्तिको कुण्डली हो उसलाई, रेस्पेक्टिभ पर्सनलाई सोद्धाखेरि चाहिँ पहिलो मदरको डेथ भएर अनि सेकेन्ड म्यारेज गर्नुभएको रहेछ बुवाले भन्ने कुरा भयो। भन्नु खोजेको भन्दा त्यो कुण्डलीले त्यो कुरा क्लियर देखाउँछ, लग्न कुण्डलीबाटै देखिन्छ। दशांश, नवांश, अष्टांश र शतांश भनेर मान्छे पछाडि दौडिन थाल्यो भनेदेखि तपाईँले मिलाउने कुरा पनि बिगार्नुहुन्छ। सबभन्दा सुरुमा लग्न कुण्डलीले जे देखाएको छ त्यसलाई तपाईँ स्योर हुनुहोस् है, त्यसमा तपाईँ स्योर हुनुहोस् फलादेश गर्ने कुरामा चाहिँ। लग्न कुण्डलीले नदेखाएको चिज चाहिँ नवांश कुण्डलीमा प्रवेश हुन्छ, नवांश कुण्डलीले नदेखाएको चिज फेरि अब दशांश कुण्डलीमा जाने। अब त्यहाँभन्दा बढी अब के छ, सप्तांश कुण्डली छ, सन्तानको लागि छ, घरको लागि छ। वाटर ल्याम्पजी हिजो हामीले प्र्याक्टिकल्ली चेक गरी हेरिआयो होइन, यो खालको दशाभित्रमा चाहिँ घर बनेको हुनुपर्छ भन्दाखेरि ठ्याक्क त्यही टाइमिङ इभेन्टमै घर बन्न सुरु गरेको भन्ने आएको थियो नि होइन। यसको लागि डिफो चार्ट हेरेर प्रेडिक्सन गरे हो होइन।
गाडी कहिले आउँदैछ भनेर नि हेरे होइन।
गाडी कहिले आउँदैछ भनेर पनि हेरियो। यो के त भन्दाखेरि जबसम्म हेरिन्न, जबसम्म अनुभवमा आउँदैन तबसम्म फलादेश। त्यही भएर म यो पब्लिक प्लेटफर्ममा मैले किन फलादेश गर्दिनँ भन्दाखेरि एक त मान्छेको सेक्रेसी हुन्छ होइन, सेक्रेसी हुन्छ नि त, चाहियो नि त व्यक्तिलाई। त्यही भएर जो व्यक्ति अब आउँछ पर्सनल्ली आउँछ उसको भनिदिने। जय शम्भो, जय शम्भो होइन। ल अब आज म सूत्र दिन्छु, म अब तपाईँहरूलाई एउटा लिएर आउँछु है त। तपाईँहरूले अब आज पनि 100K कटेको छ, त्यही भएर आज एउटा सूत्र दिन्छु, बस्दै गर्नु आइहाल्ने है त। जय शम्भो आत्मज्ञान गुरुजी, जय शम्भो।
शम्भो जय शम्भो। त्यसो भन्नु हुँदैन है, यो लाइभमा नगर, फलादेश नगर भन्नु हुँदैन, गर गर भन्नुपर्छ
है। ठिक छ।
ल सुन्नु न, सुन्नु, म सुन्दै बस्छु ल।
ए हस् हस्, म आइहालेँ ल।
इतना सन्नाटा क्यों है भाइ? हामीले पनि हिन्दी बोल्यौँ ल त। तुमको अभी हम लोग जिंदा है। सौरभ। म्युट छ गुरु हजुरको।
ए हिन्दी बोल्न थाल्नु हो त भने मैले।
ल्याङ्ग्वेज ब्यारियर मर्क्युरी कम्बस्टबाट निक्ल्यो क्या? बुम।
छैन निक्ले, अस्ति भर्खर त अस्ति भए जस्तो लाग्छ।
कम्बस्ट आज आपके दोस्त नहीं है इसलिए सलीना त्रिवेदी।
एउटा कुरा चाहिँ अब मैले ऱ्यान्डमली पल्टाउँदाखेरि जे भेटाएँ मैले त्यही भनिदिइरहेको छु है, किन सिरियल्ली गएको छैन। हिजो कन्याकोबाट भने, आज मकरबाट भन्छु। नवांश कुण्डलीमा होइन, आत्माकारकलाई हेर्नु होला है। यदि आत्माकारक, नमस्कार लीलाजी नमस्कार, लेख्नु होला, यो एकदमै महत्त्वपूर्ण हो सूत्र। र टेस्ट गरेर हेर्नु होला कुण्डलीमा, म त स्योर छु यो यसले काम गर्छ भनेर।
है। मसँग अब यहाँ त थुप्रो सूत्र छ, अनि के दिउँ के दिउँ भनेर मात्र यसो हेर्न मन लागेको।
ल सबै दिने कसरी होला रे अझै।
कतिवटा 24वटा सूत्र मकर नवांशलाई मात्र लिएर 24वटा सूत्र रहेछ, त्यो मध्ये एउटा मात्र सूत्र दिन्छु है। मलाई यो सबै मैले टेस्ट पनि गरेको छैन, यो सबै मैले हेरे पनि छैन, तर मैले जतिवटा हेरेको छु त्यति त मैले दिन पाउँछु नि त, र मिल्ने नै सूत्रहरू दिन्छु, त्यस्तो नमिल्ने सूत्रहरू दिन्न है। अब आत्माकारक यदि शुक्र, चन्द्रमा, बुध यस्तो खालको ग्रहहरू चाहिँ आत्माकारक भएर मकर नवांशमा जान्छ भने है, यिनीहरू चाहिँ एकदमै आत्तिने स्वभावको हुन्छन् क्या। यिनीहरूले चाहिँ कुनै पनि एउटा कुरालाई निश्चित निर्णय गरेर दिन सक्ने सामर्थ्य क्षमता चाहिँ यिनीहरूमा हुँदैन मकर नवांशमा। आत्माकारक भएर है, अरू कुरा छोडिदिनु, आत्माकारकलाई पक्र्नु है। लग्नेश भयो भने पनि कता कता काम गर्छ, किन भन्दा लग्नेश एक प्रकारले पुरै होल कम्प्लिट लग्नको पर्सनालिटी पनि हो नि त होइन। त्यो भएको कारणले गर्दाखेरि कन्फिडेन्स लेभल चाहिँ एकदमै अलिकति कमजोर गराइदिन्छ यदि केही गरी बुध, शुक्र, चन्द्रमा जस्ता ग्रहहरू आत्मकारक भएर अथवा लग्नेश पनि भएर, हेर्नु पहिला लग्नेश भएर कतिको काम गरिरहेछ, यिनीहरू चाहिँ यदि केही गरी मकर नवांशमा जान्छन् भने थोरै आत्तिने स्वभावको हुन्छन्, जसले गर्दाखेरि यिनीहरूले एकदमै निश्चित भएर यिनीहरूले कुनै पनि कुरालाई चाहिँ निर्णय दिन सक्ने चाहिँ एउटा सामर्थ्य चाहिँ अलिकति कमी कमजोरी यिनीहरूले महसुस गरिरहन्छन्। किन भन्दा यो सफ्ट प्लानेट हो, यिनीहरू सफ्ट हार्टेड हुन्छन्, सफ्ट प्लानेट हो नि त यिनीहरू भनेको, यिनीहरू सफ्ट हार्टेड हुन्छन् होइन। अनि के हुन्छ भन्दा मकर नवांश भनेको परिश्रमको राशि हो क्या फेरि, अनि यो परिश्रमको राशिमा यो सफ्ट हार्टेड प्लानेटहरूले काम गर्न सक्दैन भन्न खोजेँ, त्यो तात्पर्य बुझाउनको लागि मात्रै हो। जस्तै शुक्र ग्रहले परिश्रम छान्न सक्दै सक्दैन, मकर भनौँ न एक प्रकारले शुक्र ग्रह हो नि त जे भए पनि। चन्द्रमालाई आराम चाहिन्छ, बुध बुद्धिले काम गर्ने हो होइन, बुधलाई फिजिकलसँग बुधको कुनै सरकारै छैन, त्यो भएको कारणले गर्दा यस्ता खालका ग्रहहरू यहाँनिर चाहिँ कम्फोर्टेबल हुँदैन। आत्मकारकलाई विशेष ध्यान दिनु, बाँकी ग्रहलाई पनि ध्यान दिन सकिएला, मैले त्यो चाहिँ गरेको छैन, तर आत्मकारकलाई चाहिँ, आत्मकारक भनेको सबैले बुझिसक्नुभयो। अस्ति त्यत्रो च्याप्टरै हामीले 6-7 दिन त्यसैको टपिकमा मात्र चर्चा गरेर सिद्धाएको छ है। तर यदि केही गरी सूर्य, मङ्गल, राहु जस्ता खालका ग्रहहरू चाहिँ यदि केही गरी मकर नवांशमा छन् भनेदेखि यस्ता मान्छे चाहिँ आफ्नो कुरामा अडिग रहन्छन् क्या, म यो गर्छु भने चाहिँ गर्छु, उनीहरूको एकदम क्लियर भिजन हुन्छ त्यहाँ, उनीहरू दायाँ बायाँ जान चाहँदैनन् क्या है। केतु राम्रो हुन्छ, केतु एकल कार्य, एकल कार्य, एकल व्यवसाय, सोलो भनौँ न एक प्रकारले, के भन्छ त्यसलाई, एकल व्यवसायलाई के भन्छ अरे,
व्यवसाय।
सोल ट्रेनिङ कन्सर्न भन्छ नि अङ्ग्रेजीमा होइन, सोल ट्रेनिङ कन्सर्न भन्छ नि, मतलब एकलौटी हो, त्यस्ता खालको कामहरू गर्नलाई केतु राम्रो।
एकलौटी। अँ।
अब केतुको त आत्मकारक आदि हुँदैन, नर्मल्ली केतु नै हेर्दैन मकर नवांशको है। अनि सूर्य मङ्गलहरू भए चाहिँ यिनीहरू अलिकति आफ्नो कुरामा यति अडिग हुन्छन् कि कहिलेकाहीँ यिनीहरूले बोल्दा बोल्दै अरूको मनमा चित्त सित्त पनि दुखिसकेका हुन्छ, ख्याल गरे हुँदैनन् क्या यिनीहरूले, यिनीहरू एउटा फ्लोमा गएपछि जान थाल्छन्, बोल्छन् भन्ने खालको तरिकाले है। यो चाहिँ मकर नवांशकोमा देखिन्छ र यो विशेष गरी दशा अन्तर्दशा पनि चल्नै पर्यो, एक प्रकारले दशा अन्तर्दशा चल्नु पर्यो। अर्को प्रकारले यिनीहरू आत्मकारकै हुन्, यो चाहिँ कन्स्ट्यान्ट नै रहन्छ यो फलादेश भन्ने खालको तरिका पनि छ। त्यो भएको कारणले गर्दा यस्ता खालका कुराहरू याद गर्न सकिन्छ। यदि केही गरी यी खालका ग्रहहरू चाहिँ मकर नवांशमा गएर बसेका छन् भनेदेखि एउटा सफ्ट हार्टेड भएको मैले के भने कुनै पनि कुरामा चाहिँ निर्णय दिन सक्ने सामर्थ्य भएन, क्षमता भएन भन्नुको तात्पर्य चाहिँ के हो भने यिनीहरू त्यस्तो कमजोर हुने होइन कि यिनीहरू सफ्ट प्लानेट हो क्या, एकदम सफ्ट प्लानेट भएको कारणले गर्दाखेरि। र एउटा बृहस्पति, हामीले लगभग 6वटा ग्रहको त कुरा गऱ्यौँ होइन। मकर नवांशको शनि यसै पनि राम्रो भइहाल्यो, आफ्नै राशिमा गएर बसिसकेपछि। र एउटा बृहस्पति, बृहस्पति के हुन्छ, मकर नवांशमा निचो हुन्छ। अब एउटा कुरा प्रब्लम यहाँ के छ भन्दा मकर नवांशमा बृहस्पति भयो भने चाहिँ मैले कुनै पनि धर्मलाई निचो देखाउनको लागि भन्न खोजेको चाहिँ होइन, तर एक्जाम्पलको रूपले म भन्छु, बुझ्नु होला। इसाईको पास्टर हुन्छ नि होइन, मकर नवांशमा बृहस्पति भएको मान्छे यदि केही गरी इसाईको पास्टर बन्यो भने, धर्मगुरु बन्यो भने त्यति भनेदेखि मान्छेलाई अलिकति शान्त हुन्छ होइन। तर आत्मकारक बृहस्पति भएर होइन के हुन्छ भन्दाखेरि यस्तो मान्छेले चाहिँ एउटा ग्रुपिजम चाहिँ बनाउँछ, बनाउनु चाहिँ क्रिएट गर्छ, मजाले ठुलो एउटा ग्रुपिजम क्रिएट गर्छ, तर लास्टमा त्यही ग्रुपिजमले नै यसलाई थिचेर मारिदिन्छ भने मतलब यही माथि खनिन्छ क्या। बृहस्पति निचो हुन्छ नि त यहाँनिर। अनि म चाहिँ प्रायः जसो के भन्छु भन्दा मकर नवांशको बृहस्पति भने यो पास्टर हो भनिदिन्छु, मतलब आत्मकारक हुनु पर्यो एक, अनि त्यस पछाडिबाट त्यसको कन्डिसन आदि इत्यादि त्यो त बाँकी छँदैछ हेर्नलाई। व्यभिचारक बनाइदिन्छन् कि व्यापारी बनाइदिन्छन् र अलिक समयमा उसको काण्ड आउँछ र सकिन्छ अरे है।
यस्तो भयो नि त, त्यो बाह्रौँको मालिक पनि भयो होइन।
हजुर हजुर,
बाह्रौँको मालिक हुँदाखेरि स्वत तरिकाले त्यसले भोग र भुक्तिको साधनलाई धर्ममा प्रयोग गर्न खोज्छ।
एकदम सही।
अब मकरको अब लग्ने शनि, शनिले त कर्मलाई हेरिरहेको हुन्छ नि त।
मकर।
बृहस्पति भनेर त ओहो गुरु हो भनेर छोड्दैन उसले त होइन। अनि अहिले भने जस्तै निचला वर्गहरूले नै हो दमन गरिदिने अन्तिममा त्यसलाई के इग्नोर हानिदिने, या त इग्नोर भन्दा पनि टोटल्ली त्यसको एगेन्स्टमा गइदिन्छन् क्या।
आफ्नै अनुयायीहरूबाट पीडित भने जस्तो
हान्छ हो, त्यो त हान्छ नि त। न्यायकारकको शनि उसले त जहाँ पनि न्याय नै गर्ने हो नि त, आफू अन्यायमा परे पनि न्याय त गर्छ। धेरैको त्यस्तो चाहिँ हुँदो रहेछ।
है। ल यो भयो आज मकर नवांशबाट। मैले अब ऱ्यान्डमली अब भोलि पनि 100K कटो भनेदेखि है सधैँभरि दिन्छु। र अब यी कुरा जुन
सक्यो भने 50 अझै।
जुन जुन बाबाको काण्ड आयो त्यो सबैको गुरु निज थियो। त्यसो भए हेर्नु होला, नवांशमा हेर्नु होला आत्मकारक भएर बसेको छ कि छैन।
अहिले त मर्करीमा के अरे यता कर्कटमा जेमिनीमा गुरु आएको छ अहिले त, त्यो पनि निच पनि हुनु परेन, आफै आउँछ यस्तो बखेडाहरू।
हो,
शनिको।
होइन, बृहस्पति निचो हुँदैमा मात्रै काण्ड हुने होइन। अब बृहस्पति निच हुँदा त्यसको निच भङ्गता पनि त भएको हुन्छ नि त कति ठाउँमा त होइन।
विभिन्न
त्यसले एउटा समयमा ऊ डाउनफल हुन्छ, फेरि रेज गर्छ र त्यो पोजिसन गेन गरिहाल्छ। तर कस्तो हुन्छ भन्दाखेरि चाहिँ बृहस्पति यदि पापकारक ग्रहसँग बसेर चाहिँ त्यस्तै खालको युतिहरू बनाएको छ, या त जस्तै मकर लग्नमा चाहिँ नि बाह्रौँ घरको मालिक हो होइन, बाह्रौँ घरको मालिक भएर ऊ आफू पनि त्यो तरिकाले भोगी ग्रहसँग पनि बसेको छ। इभन शुक्रैसँग बस्यो भने पनि त्यसले शुभ फल त दिएन नि त, त्यसले त सुखको प्रत्याभूति मात्रै गर्न खोज्यो।
दिएन।
अनि जब बृहस्पतिले चाहिँ सुख धेर खोज्न थाल्यो भने त्यो राहुमा परिणत हुन्छ है। मैले एउटा कुरो डिफाइन गरेको एउटा कुरो अब रिसेन्टलीदेखि त्यो रिसर्च गर्दै जाँदाखेरि एउटा के भेट्यो भने बृहस्पति र राहुको कुरोमा चाहिँ कस्तो भेटिँदो रहेछ भन्दा जहाँ राहु एक्टिभेट भयो त्यहाँ बृहस्पति स्वतः बिग्रिन्छ क्या, स्वतः नै बिग्रिन्छ है। किन थाहा छ?
यो चाहिँ सही हो।
एउटा गतिलो इक्जाम्पल चाहिँ कहाँ लिनु भन्दा जाँड खाने मान्छेलाई लिनु। जाँड खाने मान्छेको लिभर खराब हुन्छ हो कि होइन?
हो, लिभर
लिभरको कारक ग्रह के हो त?
बृहस्पति।
अभियसली बृहस्पति हो क्या। अब त्यसले जाँड खान छोड्यो नि होइन, त्यो जाँड खान छोडिसकेपछि उसको स्वतः लिभर अलिक क्लिन्ज हुँदै जान्छ। ऊ काहीँ न काहीँ गएर धार्मिक अनुष्ठान या धार्मिक तत्त्वहरूसँग त्यो परिधिमा घुलमिल हुन थाल्छ। जाँड खाएर मान्छे चाहिँ त्यो धार्मिक क्षेत्रमा गयो भने उसले केही लिनै सक्दैन क्या।
हो,
त्यो कारणले पनि राहु र बृहस्पति एकअर्काको अपोजिट नै हुन्छन्। कस्तो किसिमले भन्दा गुण स्वभावले भयो, हेल्थ कन्सियसनेसको कुराले भयो, होइन। र यो बृहस्पतिको प्रभाव चाहिँ यतिसम्म हुन्छ, जब बृहस्पति बलियो स्ट्रङ बृहस्पति बोकेको छ तर भोगादि तत्त्वमा लीन हुन थाल्यो, उसले ज्ञानकारक तत्त्वभन्दा भोग तत्त्वमा लीन भयो भने सक्यो क्या, त्यो बृहस्पति राहुभन्दा खराब हुन्छ क्या फेरि।
ठिक छ। ल है, आज एउटा नयाँ कुरा पनि अब सबैजनाले विचार गर्नु, विचारणीय कुरा भनौँ न, एकदम विचारणीय।
हो होइन, ज्योतिष भनेको त सबै रिसर्च हो, विचार गर्ने, एक्सपेरिमेन्ट गर्दै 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 सूत्र भेटिने त हो नि, होइन र?
हो हो
एक्सपेरिमेन्ट नगरिकन ए हावाका भरमा चाहिँ कति कुराहरू हामी सिधा सैद्धान्तिक कुराहरू गर्छौँ। सिद्धान्तको कुरोमा अस्ति एउटाले के भन्दै थियो भन्दाखेरि वृषको चन्द्रमा एकदम खराब हुन्छ भनेर एउटा श्लोक उच्चारण गर्दै थियो होइन। त्यसको ठ्याक्कै मैले पढेको आफूले गुरुले सिकाएका कुराहरू होइन फेरि अलग थियो क्या। अब सिद्धान्त पनि त विभाजन भएको छ नि त,
हो, छ छ।
सैद्धान्तिक कुरा पनि व्यक्ति व्यक्ति अनुरूप विभेद छ।
यही हजुरले भन्नुभएको एउटा यही छ, भृगु सूत्रमै छ, जस्तै वृषको चन्द्रमा दशम भावमा छ भनेदेखि बाउ चाहिँ ऋण लाएर मर्छ अनि बाउको ऋण चाहिँ यसैले तिर्नुपर्छ भनेर लेखाएको छ,
हो हो।
भृगु सूत्रमा छ यो। अब यो किन आयो भन्दा बाह्रौँ घरको मालिक दशम भावमा आयो
अब दोस्रो घरको
होइन।
अब एउटा त्यस्तै त्यस्तै ठ्याक्कै एउटा एक्ज्याक्ट त्यही कुरोमा सूर्यको एउटा मैले भेटेको है, सेयर गर्न त पाइयो नि त होइन, आफूले भेटेको कुरा त सेयर गर्ने हो।
पाइयो।
एउटा प्रोफेसरको कुण्डली हेरेको थिएँ कि मैले धेरै समय अगाडिको, कहीँबाट ठोकिएर राम्रो राम्रो कलेज, काठमाडौँ एरियाको राम्रो राम्रो 3-4वटा कलेजको प्रोफेसर हुनुहुन्छ उहाँ। उहाँको सूर्य 12औँ घरमा थियो है। यो 12औँ घरको सूर्यको प्रभावकारकताले पनि अनि फेरि त्यसलाई त्यो प्रभाव अवस्था कस्तो हुन्छ भने धेरैजनाको, उहाँको मात्रै होइन, उहाँको पछाडि मैले अरूमा पनि एनालाइसिस गरेँ, 12औँ भावमा सूर्य भयो भने पनि त्यसले पिताको ऋण भार गर्छ क्या। अनि छैटौँमा फेरि सूर्य भयो भने त्यसले जागिर त खान्छ तर पितालाई ऋण लाउँछ क्या। त्यो प्रभाव चाहिँ हुन्छ। कुण्डलीमा चाहिँ कति कुराहरू एनालाइसिस हुन्छ, एनालाइसिसका कुरा होइन, हामीले कुण्डली सरसर्ती हेर्छौँ होइन। कुण्डली त एउटा मान्छेलाई चाहिँ जस्तै एउटा क्लाइन्ट बेसले मात्रै हेर्न खोज्छौँ नि त, एउटा मान्छे आयो क्लाइन्ट बेसले हामी कुण्डली हेरौँ, प्रोफेसनल लाइफमा त्यही त हो नि होइन। तर त्यसलाई त्यही कुण्डलीलाई स्टडीको रूपमा हेर्दै गयौँ भने त्यसले अरू 10वटा कुण्डली हेर्न चाहिँ मद्दत गर्छ है।
एकदम यो कुरा चाहिँ मैले अनुभव पनि गरेको छु।
10वटा कुण्डलीमा त्यसको सूत्रहरू चाहिँ काम दिन्छ।
मैले अनुभव पनि गरेको छु।
त्यस्तो त्यस्तो चाहिँ हुन्छ
आज एउटा के भयो भन्दाखेरि, हजुर,
यो। सुनौँ न।
आज के भयो भन्दाखेरि आज एउटा कुण्डली मलाई सेयर गरेर अनि यो मान्छेलाई चाहिँ तन्त्रको प्रकोप भयो कि भएन यो कुण्डली अनुसार भनेर भन्नु। अनि मैले यसो त्यो लग्नको डिग्री हेरेँ, सायद कर्कट लग्न के लग्न थियो त्यो अश्लेषाको थियो। अनि अभियसली स्योर भयो त्यो त होइन, षष्ठेश पनि लग्नमा त्यही माथि। अनि मैले भयो 100% भयो भने अनि मावलीबाटै किन भयो भनेर पुरा त्यो खनिया क्या मसँग, मावलीले नै किन गर्यो भने, अनि मावलीले नै गर्यो भने के ग्यारेन्टी छ भनेको सबैतिरबाट थाहा भइसक्यो गरेको मावलीले भनेर भने। अनि त्यस पछाडिबाट लग्न कुण्डलीमा चाहिँ कहीँ पनि त्यसको त्यो एउटा प्याटर्नै नभेटियो क्या मावली पक्षबाट आएको भनेर। अनि हुन्छ नि त एउटा के अब षष्ठेश लग्नमा आयो भन्ने बित्तिकै त सबैलाई तन्त्र त लागेको हुँदैन, त्यही एउटा केसलाई मात्र हेरेर। अनि त्यस्तो त्यस्तो कुनै कुनै केसहरू हुन्छ जुन केस चाहिँ अलिकति भनौँ न एउटा अब त्यही अनुसार रिसर्च गर्दै जाँदा कहाँ के कताबाट जोडिएर हेर्नुपर्ने खालका कुराहरू त्यहाँनिर आउँछन् भनौँ न।
कोही कुरा लग्नमा नदेखिया कुरा कहिलेकाहीँ D9मा देखिँदो रहेछ क्या।
क्रस चेकिङ
D9मा जयनमा
जय हनुमान।
हो, त्यही हो।
गुरु सर, ए मेरो अघि त्यो फोन आएर लाइभ ब्यान्ड भयो क्या आफै।
ए
ब्यान्ड होइन हौ, कट भएको हो कि।
त्यो कट भयो, त्यही भएको।
एउटा मैले अस्तिको लाइभमा एउटा कुरो सेयर गर्दै थिएँ नि मैले, जस्तै सङ्कटाको टाइम, सङ्कटामा उल्काको अन्तर्दशा या चाहिँ उल्काको टाइम सङ्कटाको अन्तर्दशाको कुरो होइन। रिसेन्टको केस क्या, झापा गएको थिएँ म काम गर्नलाई होइन, काम गर्नलाई त्यहाँको अलिक त्यो घरको एकदम विकराल समस्याका यस्तो धनाढ्य व्यक्ति होइन, त्यो आँखाले देखे जति जमिन सबै उनीहरूको क्या, आँखाले देखे जति।
हजुर ओहो
बुवा चाहिँ त्यो बेलामा भयङ्कर तान्त्रिक, अनि त्यो तन्त्र सन्त्र सबै गर्ने, अब विभिन्न देव देवता मान्ने, विभिन्न अब इस्टाब्लिस गर्ने।
यो पुग अपुग भन्ने तिनीहरूलाई केही थिएन अरे क्या त्यो अवस्थामा। जस्तै आफ्नै घरकै मान्छेले पनि त्यो बुवाचैलाई नसोधिकन त्यो घरको चाहिँ कुनै वृक्षको फलहरू लाग्यो भनेर टिपेर खाइदियो भने पनि ब्लिडिङ हुने या त भोलिपल्टदेखि त्यो टिपेर खाएको साँझैदेखि पनि थला पर्ने त्यो कन्डिसन भएको होइन। त्यो घरको एउटा केस आयो क्या, त्यो घरमा एकजनालाई क्यान्सरको सिम्टम्स देखियो है। क्यान्सरको सिम्टम्स भयङ्कर, अब क्यान्सरको सिम्टम्स देखियो। मैले अस्ति भनेँ नि त्यो क्यान्सर कसरी कहाँदेखि कहाँ कहाँदेखि जोडिँदो रहेछ भनेर है। अनि भूमि भन्ने दोषले रोग ल्याउँछ होइन, भूमिको दोषले विभिन्न रोग ल्याउँछ। भूमि दोषी हुँदैन भन्छ शास्त्रले, तर भूमिमा दोष हुन्छ। ग्रह अनुसारले वासस्थानको दोष त लाग्छ होइन। उप अनुसारको जग्गा जमिनमा त अब धेरै स्थानमा त विभिन्न कुराहरूको तत्त्व हुन्छ, जस्तै कुनै ठाउँमा प्रेत तत्त्व हुन्छ, कुनै ठाउँमा देवतत्व हुन्छ। त्यो देवतत्व पनि चाहिँ नि आफ्नो शरीरले धान्न सकेन, त्यसले पनि दोष त ल्याउँछ नि त, त्यसले पनि इनर्जीलाई त सघाप पारिदिन्छ। त्यस्तै त्यो घरको जेठी बुहारीलाई त्यो क्यान्सरको सिम्टम्स देखा पर्यो। अनि त्यो कर्म गरिसकेको दिन म हेर्दिनँ, यो कुण्डल सुण्डल नहेरौँ भनेर उम्किन खोज्दा खोज्दै उनले एकदमै धेरै रिक्वेस्ट गरिसकेपछि हेर्न बसियो, हेर्दै गयो, यो यो कुरा छ, यस्तो यस्तो छ। हेरे पछाडि उनको दशा हेरे, दशा पनि त्यस्तै छ। चन्द्र राहुको प्रभाव पनि देखियो कुण्डलीमा, सायद 8औं या 9औं घरमा कहाँ थियो चन्द्र राहुको है। र अर्को कुरो कहाँ भयो भन्दाखेरि हेर्दै गएँ, तपाईँले रिसेन्टली माइतीको जग्गा बेचिदिनु भयो, भाइको जग्गा बेच्नु भएको हो भनेको हो, मैले भाइ बाहिर थियो अनि उसले मलाई जग्गा बेचिदिनु भन्यो अनि मैले बेचिदिएँ। भाइको कुण्डली निकाल्नु त एकपल्ट भने क्या मैले। भाइको कुण्डली निकालिसकेपछि ठ्याक्कै अष्टम घरमा गएर मङ्गल केतु क्या,
ओहो।
पूर्ण अङ्गारक। अब यहाँ के हो भन्दाखेरि इच एन्ड एभ्री एक्सनले ग्रह एक्टिभेसन गराउँछ होइन। किन भन्दाखेरि त त्यो जग्गाको भूमिको कारोबार गर्दा त स्वतः त्यो मङ्गल एक्टिभेट भयो कि भयो नि त होइन। जग्गा भूमिलाई चलाइदिएपछि मङ्गल एक्टिभेट भयो, त्यो कारणले गर्दाखेरि त्यो स्थानमा प्रभाव पर्यो। त्यो आठौँ घर एक्टिभेट हुँदाखेरिको कन्डिसनमा त उसलाई त रोग लाग्यो। त्यस्तो चाहिँ हुन्छ क्या, हामीले गरेका कर्म, हामीले गरेका कारोबार, हामीले गरेका लेनदेन अथवा यस्ता कुराहरूले चाहिँ ग्रहको एक्टिभेसन अथवा चाहिँ नि ग्रहलाई साइलेन्स बनाउने कुरा, यो रिमेडिज पनि यसैमा हुन्छ होइन, एक्टमै हुन्छ र त्यसको इन्फ्लुएन्सेस अथवा त्यसबाट पर्ने प्रभाव पनि त्यही हाम्रो एक्टमै हुन्छ जस्तो लाग्छ कि। ज्योतिष चाहिँ टोटल प्र्याक्टिकल हो, एकदमै ज्यादै प्र्याक्टिकल हुन्छ जस्तो लाग्छ। सुजन केही बोल्दै हो कि? म एक कुरो बोल्न थाल्छु कि फेरि बोल्न थालेपछि त्यही भएर।
न न न, मेरा नाम नहीं ऊपर। गुरु, अनि यो के गर्नुपर्छ त यो सङ्कट उल्कामा भएको मान्छेहरूले चाहिँ?
गाह्रो छ। सङ्कटा उल्कामा भएको मान्छेले 10वटा लाइफमा गएर 20जनालाई चिना पल्टाएर बताउनु हुँदैन।
अनि
पहिलो कुरो। दोस्रो कुरो भनेको चाहिँ के हो भन्दाखेरि आफ्नो कर्म चाहिँ स्टेबल राख्ने हो कि आफ्नो कर्मप्रति चाहिँ आफू वफादार भइराख्ने हो। कर्मले नै हो क्या सबै कुरोलाई पार लाउने।
त्यही त।
यो टाइममा जस्तै सङ्कटा उल्काको टाइममा नि एउटा कुरो मैले आफूले स्टडी गरिरहेको अथवा धेरै कामहरू गर्दा देखिरहेको कन्डिसनहरूमा चाहिँ त्यो सङ्कटा उल्काको टाइम, सङ्कटाकै टाइम, दशा अन्तर्दशामै सङ्कटा चलेको छ या उल्कै चलिरहेछ। यो टाइममा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि मान्छेले आफ्नो आफ्नो तत्त्व जे छ, आफूसँग जे ज्ञान छ अथवा आफूले जे मानेको तत्त्व छ त्यो कुरालाई ठ्याक्कै बायस गरिदिन्छ र दुःख पाउँछ के होइन।
त्यही।
बायस गर्छ गर्छ क्या त्यो, किन भन्दाखेरि त्यसको प्रभावमा आइहाल्छ क्या,
हो।
अनि बिग्रिन्छ। एउटा रक्षा गर्ने कवच त हुन्छ नि त सबैसँग, नर्मल व्यक्तिसँग पनि त्यो हुन्छ क्या होइन। उसले त्यो कुरालाई एक्टिभेट गर्न नजान्नु उसको कुरो हो नि, तर एउटा साधना गर्ने व्यक्ति, एउटा मन्त्र जप गर्ने व्यक्ति, एउटा आराधना गर्ने व्यक्ति, नित्य कर्म गरिराख्ने व्यक्ति छ भने पनि त्यो उसको चाहिँ त्यो प्रोटेक्सन कवच भनौँ अथवा के भनौँ, त्यो त एक्टिभेट हुन्छ नि त होइन। उसको इष्टले त उसलाई रक्षा गर्नै पर्छ नि त, पर्दैन त?
तर त्यही इष्टलाई, त्यही शक्तिलाई, त्यही ऊर्जालाई बायस गरिदिन्छ र अनि खाल्डोमा पस्छ। अनि त्यसको पछाडि चाहिँ के हुन्छ भन्दाखेरि त्यसले त्यो गतिमा फर्किन्छ। दोस्रो कुरो, अघि हामी बृहस्पतिको मकर लग्नको कुरो चाहिँ मकर नवांशमा चाहिँ बृहस्पतिको होइन, नवांशको कुरो गर्दा बृहस्पति चाहिँ मकर लग्न नवांश होस् या अथवा चाहिँ नि लग्न कुण्डलीमै किन नहोस् होइन, सरी मकर राशिकै किन नहोस्, बृहस्पतिको मकर राशिको प्रभावमा चाहिँ धेरैको यस्तो मैले देखेँ होइन, त्यसलाई गुरुमुखी हुन मन पनि हुन्छ, गुरुसँग आदर भाव पनि प्रकट चाहिँ गर्छ, त्यो निज भङ्गको प्रभावमा आएर पनि त्यो गर्छ क्या।
राशि।
तर के भइदिन्छ भन्दा गर्दा गर्दै त्यसले गति छोडिदिन्छ क्या एउटा बेलामा होइन। अब त्यो टाइम चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो टाइम नै सङ्कट आएर उल्का चलेको टाइम हुन्छ क्या।
हो।
अनि त्यस पछाडि त फस्यो त्यो त अब होइन, आफूले पाएको ज्ञान, आफूले पाएको सत्मार्ग, गुरु कृपा अथवा चाहिँ नि एउटा परम्परागत नीतिबाट ऊ त बाइस भइदियो त्यहाँदेखि। अनि त्यो बृहस्पतिले त यत्र छेक्छ त, केही नै गर्दैन होइन, बृहस्पति त त्यो मरे जत्तिकै हुन्छ।
यो एउटा यस्तो पनि श्लोक छ नि त, राहुका साथ भ्रामरी होस् कि उल्का, उनकै पत्नी सङ्कटा जोडिएका, दुखी होला या बहुत कष्ट खाला, जनधन नाश भई आखिरी प्राण जाला भन्ने एउटा श्लोकै छ त।
हो। तर त्यो बृहस्पति एउटा यो श्लोकलाई फेरि सार्थक पार्न चाहिँ यो सार्थकता चाहिँ के हुँदो रहेछ, जस्तै बृहस्पतिकै कुरो भइरहेछ नि त, बृहस्पतिको प्रभाव यदि त्यो निज भङ्गता छ भने मर्न चाहिँ दिँदैन है, मर्न चाहिँ दिँदैन होइन,
बृहस्पतिले मार्दै मार्दैन।
मर्न चाहिँ केही गरी पनि दिँदैन, त्यो काहीँ न काहीँदेखि पनि ढलिरहेको छ भने उठाएर ल्याउने अवस्था चाहिँ बनाउँछ, काहीँ न काहीँ पनि त्यो ढलो त्यो अवस्था अन्तिम अवस्थामा गयो भने पनि बाटो चाहिँ भेट्छ। तर के मात्रै हो भन्दा त्यसले त्यो अब निको भयो, मानिलिउँ एउटा कसैलाई बिराम एबिसी बिराम लाग्यो होइन, बृहस्पति उसको निचो छ, निज भङ्ग छ उसको, ऊ त्यो बिरामदेखि उम्किने बित्तिकै फेरि त्यो बृहस्पतिको गुण स्वभाव बिर्सिदिन्छ क्या। अनि फेरि अलिक समयमा त त्यही हो, घुमिफिरी रुम्जाटार।
घुमिफिरी रुम्जाटार। ल,
खतरा रहेछ त।
अब आजलाई लगभग लगभग हामी लाइभको अन्तिम अन्तिमतिर नै आयौँ। यसो टाइम टाइममा आउँदै गर्नु होला हजुरहरू, यसो बिचमा बिचमा ट्याक्क ट्याक्क एउटा मिठो मिठो मतलब ज्ञानको कुरो गर्नलाई भनौँ न।
ए गुरु,
अब
होइन म
ए गुरु, तपाईँलाई एउटा अपडेट सुनाउनु छ, कतिखेर फ्री हो?
हुन्छ।
ए
सफ्टवेयर भर्जन अपडेट भएको छ।
ए
ए ठिक छ।
ल है, अब लगभग लगभग आज यति नै गरौँ र भोलि फेरि हामी अब फेरि नयाँ नयाँ टपिकमा नयाँ नयाँ विषयमा चर्चा गरिहाल्छौँ। अब अहिलेलाई चाहिँ सबैजनालाई मैले शुभरात्रि नै भन्न चाहेँ त सबैजनालाई धन्यवाद।
धन्यवाद, धन्यवाद, बोल्न पाइयो।
हस्, शुभरात्रि, नमस्कार, नारायण है त।
शुभरात्रि, जय।
जय महेश गुरुजी।
धन्यवाद, धन्यवाद, धन्यवाद रग्बीजी, धन्यवाद।